तपाईँले त्यो बेलामा चाहिँ जस्तो मम्मीलाई सम्झाउनु भयो कि नै?
मम्मीसँग कुरा त भएन।
होइन, एक वर्ष बोल्नु भएन मम्मीसँग। नेपाल आइसकेपछि चाहिँ तपाईँ आफै भेट्न जानुभयो मम्मीलाई?
मम्मीले बोलाउनु भयो अनि गएँ।
बाबाले चाहिँ बोलाउनु भयो कि नै?
होइन, दुईजनाले नै बोलाउनु भयो।
दुईजनाले। अनि उहाँ पनि त अब तपाईँले भन्नुभयो नि त बिग्रिएको भनेर गाउँमा एक खालको गलत उहाँप्रति गलत रूपमा हेर्थे समाजले होइन, त्यसले पनि त तपाईँलाई गाह्रो पार्थ्यो होला।
त्यस्तो गाह्रो त पार्दैन थियो, किनभने उहाँ कस्तो खालको हुनुहुन्थ्यो भन्ने मलाई थाहा थियो। तर हामीले बिहा गरिसकेपछि उहाँले सबै गलत काम छोडिदिनु भयो। अब समाजमा मुख देखाउन लायक नभएपछि अब मैले पनि डिसिजन गरेँ, अब जे हुनु भइहाल्यो, जोसँग जोडियो नाम बेइज्जत भयो उसैसँग म जान्छु भन्ने टाइपले सोचेर हामीले त्यतिखेर बिहा गऱ्यौँ। अनि सायद त्यही कारणले गर्दा पनि मम्मी रिसाउनु भएको थियो।
तर मलाई थाहा थिएन मैले घरै लगेको भन्ने चाहिँ थाहा थिएन। उहाँ लगेर एउटै घरमा छोडिदिँदा चाहिँ थाहा भयो, ल यो चाहिँ किन यहाँ भन्ने, अब बिहे गरे होइन त तिमीले।
कति वर्ष बोल्नु भएन माइत?
माइतमा मेरो लगभग त्यतिखेर मम्मी विदेशमै हुनुहुन्थ्यो मैले बिहा गर्दाखेरि। अनि अब मम्मी विदेशमा भइसकेपछि अब बाबाले पनि बोलाउनु भएन, बोलचालै भएन, भाइ बहिनीसँग पनि भेटघाट हुँदैन थियो, त्यतिखेर भेटघाट गर्न पनि दिनु भएन।
माइतीले समर्थन नगर्दाको पल कस्तो थियो कविता?
गाह्रो चाहिँ एकदमै गाह्रै हुन्छ, किनकि त्यतिखेर अब म सानै पनि थिएँ। अनि अब उहाँको घरमा पनि मलाई त्यस्तो नराम्रो कसैले गर्नु भएन।
भएन हो।
त्यतिखेर पनि उता घरमा पनि ड्याडी हुनुहुन्न थियो, मुवा र दिदी मात्रै हुनुहुन्थ्यो।
कति वर्ष मम्मीको काखमा हुर्किनु भयो अनि कति वर्षको उमेरमा जानु?
म 12 वर्षको थिएँ।
12 वर्ष हुँदै है, भनेको तपाईँ विवाह गर्नुभन्दा 2-3 वर्ष अगाडि मात्रै जानुभएको रहेछ है।
हजुर, 2 वर्ष अगाडि मात्रै जानुभएको थियो। अनि
मम्मीले त गाली गर्नुभयो होला, यो उमेर तेरो पढ्ने उमेर यस्तो गल्ती गरेर हिँड्ने हो भन्नु भएन?
जेठी छोरी, अब जेठी छोरी हुर्केकी चाहिँ घर हेर्छे भनेर छोडेर पनि जानुभएको थियो।
अर्कै घर रोज्नु भयो तपाईँले त्यही बेला।
हो, अनि सायद त्यही कारणले गर्दा पनि मम्मी रिसाउनु भएको थियो।
अनि तपाईँले त्यो बेलामा चाहिँ जस्तो मम्मीलाई सम्झाउनु भयो कि नै?
मम्मीसँग कुरा त भएन।
होइन, एक वर्ष बोल्नु भएन मम्मीसँग।
मैले बिहे गरिसके पछाडि जब अब मेरो राम्रो हुँदै गयो, म व्यापारमा फर्किएँ।
अच्छा।
अनि त्यस पछाडि मैले सबै कुरा साथीभाइहरूलाई पनि छोडेँ। साथीभाइहरू धेरै नै हुनुहुन्थ्यो, झन्डै 100-200 जनै हुनुहुन्थ्यो होला लगभग। उहाँहरूसँग छुट्न पनि एकदमै गाह्रो हुन्थ्यो मलाई होइन। र पनि उहाँहरूसँग छोडेर चाहिँ मैले राम्रो राम्रो साथीहरूसँग लागेर चाहिँ अनि हिँड्न थालेपछि बिजी लाइफलाई बनाएँ। अनि आफूले पनि मोटिभेसन आफै गर्न थालेँ क्या, आफूले आफूलाई। मैले युट्युबलाई मरिहत्ते गरेको होइन क्या, युट्युबमा भएको मेरो दर्शकलाई चाहिँ मरिहत्ते गरेको, उहाँहरूलाई रेस्पेक्ट गरेको, माया गरेको, उहाँहरूको सम्मान, उहाँहरूको कारणले गर्दा आज म यो लेभलमा आएको हो नि त। सोच्नु न, हिजोसम्म मसँग चक्लेट खाने पैसा थिएन। हिजोसम्म, योभन्दा अघिल्लो 2 वर्ष अगाडि मलाई स्कुटी दिदीले किनिदिनु भएको, अर्को अमेरिकाको दिदीले, त्यसरी म चलेको मान्छे। अहिले एकैचोटि मैले युट्युबको पैसा जोगाएर यसरी परिवर्तन गरेँ भनेपछि राम्रो लाग्छ क्या, खुसी लाग्छ म आफूलाई पनि।
सोसल मिडिया चाहिँ के हुन्छ भने कसको मेहनत मतलब को बढी पपुलर भन्ने हुन्छ कि के कविता है?
पपुलरमा त कविता नै हो, पपुलरमा त कविता हो। किनभने म पछाडिबाट उयो गर्थेँ, क्यामेराहरू धेरै समाउँथेँ, म उसलाई नै हो अगाडि सार्ने जेमा पनि। मायामा त्यस्तो हुँदैन फेरि, माया भनेको चाहिँ सबैको लागि समान हुन्छ। यसले भन्दा म बढी गर्छु, मैले भन्दा यसले बढी गर्छु भन्ने होइन। माया सबै कुराको समान हुन्छ। उसले र मैले माया गऱ्यौँ, पैसालाई कमाउन सफल गऱ्यौँ। म हेर्नु न, अहिले अघि पनि हजुरले भन्नुभयो, म हर कुरामा उसलाई अगाडि सार्छु। त्यस काममा नबस, त्यसले पैसा दिँदैन, त्यो खत्तम मान्छे हो, त्यो राम्रो मान्छे होइन भनेर त्यहीँ गाउँ अब त्यहीँको मान्छेहरूले हामीलाई यति गाह्रो बनाउनु भएको हो।
खुट्टा तान्ने चाहिँ आफन्त नै हुनुहुन्थ्यो, तर अहिले स्ट्रगल गरेर तिमीहरूले के गर्छौ र मलाई त्यो मोबाइल तेर्स्याएर भिडियो खिचेर भन्ने मान्छेहरूको अगाडि हामीले अहिले गरेर देखायौँ। तर अहिले हामीले गर्दा पनि खुसी छैनन् क्या, आफन्त नै खुट्टा तानेर पछि परिरहेछन् क्या अझै पनि हाम्रो।
हो
किनभने उसको पनि एउटा जिन्दगी हो, कसैको जिन्दगी उसलाई पनि रहर लाग्छ। अहिलेको यो 2026मा, अब 27मा त झन् कति एडभान्सहरू आउँछ, उसले त जन्मिँदैखेरि मोबाइल खोज्ला, त्यो हामीले पुऱ्याउन नसकौँला होइन।
हो त,
अहिले त कति छ भने त्यही कागजमा भन्दा पनि टेक्नोलोजी हिसाबले पढ्न थालिसक्यो क्या नानीहरू।
हो त।
त्यो जबसम्म त्यो क्षमता आफूमा हुँदैन तबसम्म छोराछोरी नजन्माउनु नै भन्छु म चाहिँ। अबको समयमा म चाहिँ भन्छु एकचोटि बिग्रिएकै राम्रो, किनभने जब गाडी घोडाहरू मात्र हो क्या बिग्रिँदा यो बिग्रिने, ठोकिँदा बिग्रिने, तर मान्छे मात्र हो क्या जब ठोकिन्छ नि, जब बिग्रिन्छ अनि सप्रिने क्या। 1.5 करोडको घर बनाउँदैछु अहिले म,
1.5 करोडको घर बनाउँदै हुनुहुन्छ है।
हजुर,
त्यो लेभलसम्म बनाउन सकेँ। तर मैले घर बनाउनुको उद्देश्य चाहिँ म के भन्छु भने मेरो बाबुआमाकै लागि हो क्या।
किनभनेदेखि मर्दा पनि के गरेर मरो यो मान्छे भन्दा चाहिँ यति चाहिँ गरेर मरो है भन्ने चाहिँ होस् क्या, चितामा बस्दा नै हाँस्न पाइयोस् क्या।
निश्चल र कवितासँगको यो भेट, त्यो पनि मेरो पोडकास्टमै दुवैजना स्वागत गर्न पाएँ। धेरै धेरै स्वागत छ।
हजुर नमस्ते।
हजुर धन्यवाद।
काठमाडौँ आएको नि भर्खरै हो क्या है? हिजो टिकटकमा म काठमाडौँ उडेँ है भनेर लेखे जस्तो लाग्थ्यो, हिजो कि आजै हो?
हिजो मात्रै आइपुगेको।
हिजो है। अनि बिहान ठ्याक्कै कुरा भयो, पोडकास्टमा कुराकानी गर्न पाएँ। कति लामै पछि आउनुभयो क्या काठमाडौँ है निश्चल?
हामी 1.5 वर्ष पछाडि आयौँ।
1.5 वर्षपछि काठमाडौँ फेरिएछ
हजुर। धेरै।
धेरै? झापा फेरिएको छैन?
झापा पनि राम्रो छ नि।
झापा कति? 3, 4, 5?
हामी 3 नम्बर हो।
3 नम्बर है।
हजुर, 5 नम्बर क्षेत्र।
5 नम्बर क्षेत्र हो। 5 नम्बर कसले चुनाव जित्नुभयो?
बालेन शाह।
ए बालेनको क्षेत्र हो तपाईँको?
हो।
भोट माग्न जानुभयो कि भएन यसपालि?
गयौँ नि, धेरैजनालाई बालेनले जित्नुपर्छ भनेर धेरैजनालाई।
जानु ए ए भोट माग्नुभयो है। के छ कविताजी, त्यहाँ कस्तो भइरहेछ चुनाव पछि चाहिँ माहौल कस्तो भइरहेछ?
एकदम ठिक छ, अहिले पनि ठिक छ। जे होस् झापा त्यसै पनि सुन्दर थियो, राम्रो थियो। अहिले बालेन क्षेत्र बनेर अझै राम्रो भएको छ।
बालेन सिटी जस्तो हुन लाग्यो।
हो
पहिला बालेन सिटी भनेर काठमाडौँ भन्थे, अहिले झापालाई नै भन्न थालेछन्।
हजुर, अहिले झापा क्षेत्र नम्बर 5 त हो नि, यसपालि त बालेन शाहले जित्नुभएको। अब पहिला पहिला चाहिँ झापाली झापाली भनेर सानो बढाइन्थ्यो, अब चाहिँ जे होस् बालेन सिटी है भन्न पाइयो।
त्यही त है। पहिला पहिला हामी काठमाडौँमा भएकाहरूले चाहिँ बालेन सिटी भन्थे, अहिले झापालीहरूले भन्छन् के अरे। प्रसङ्ग कहाँबाट सुरु गरौँ भन्ने छ कि, किनकि यति धेरै तपाईँहरूको प्रगति देखिया छ यो 3-4 वर्षको अवधिमा।
हजुर।
सोसल मिडियाले कसैको जिन्दगी बनायो भने त्यो विशेष गरी कविता र निश्चलकै हो जस्तो लाग्छ। अरूको पनि उदाहरण तपाईँहरू भनिरहनु भएको छ। सोसल मिडिया राम्रोसँग प्रयोग गर्यो भने होइन व्यवसाय पनि गर्न सकिँदो रहेछ, घर पनि बनाउन सकिँदो रहेछ, मनके आम्दानी पनि गर्न सकिँदो रहेछ कविता।
सकिन्छ। यस्तो हुन्छ, सोसल मिडियालाई राम्रोसँग सदुपयोग गर्यो भने सोसल मिडियाबाट सबैजनाको माया चाहिँ पाइन्छ, एकदमै धेरै माया पाइन्छ, सबैजनाको सपोर्ट पाइन्छ, सबैजनाले चिन्नुहुन्छ, अझै धेरै एकदमै धेरै माया गर्नुहुन्छ क्या सबैजनाले।
हजुर।
जे होस् नचिन्ने पनि कोही हुनुहुन्न। अनि राम्रो छ, जे होस् दुःख गरेको छ, स्ट्रगल देखिराख्नु भएको नि त हामी दुईजनाले कसरी स्ट्रगल गर्छौँ होइन, कसरी यहाँसम्म आइपुग्यौँ भन्ने चाहिँ जसले हाम्रो स्टार्टिङदेखि भिडियो हेर्नुहुन्छ उहाँहरू सबैजनालाई त भन्नै पर्दैन, उहाँहरूले नै आफै भनिदिनुहुन्छ कि हाम्रो चाहिँ।
अब मैले सोध्न चाहेको चाहिँ निश्चललाई, तपाईँहरूको विवाह भयो होइन, विवाह पहिलाका स्टोरी त एकदमै डेन्जरै छ होइन, त्यसपछिको विवाहको कुरा रह्यो।
हजुर।
त्यसपछि जस्तो अलि बढी सोसल मिडियामा सम्भवतः कविताकै पपुल्यारिटी थियो, त्यसपछि तपाईँ दुईजनाको जोडी त एकदमै धेरैले रुचाए होइन, यो कसरी तपाईँको जोडी जोडिन पुग्यो?
हो।
मतलब सोसल मिडियामा जानुपर्छ भने चाहिँ कसले कसले बढी आँट गर्नुभयो?
पहिला सुरुमा म्युजिकली भनेर टिकटक आइडी चलेको थियो, हजुरलाई थाहा छ होइन।
ओहो,
त्यतिखेर ऊ र डेडी चाहिँ म्युजिकलीमा टिकटकमा चाहिँ टिकटक बनाउनुहुन्थ्यो। तर म चाहिँ 2017देखि नै म युट्युब च्यानलमा गएको थिएँ। त्यतिखेर चाहिँ म फोटोग्राफर गर्थेँ।
हजुर
फोटोग्राफर गर्दा गर्दै अब त्यहाँदेखि चाहिँ अब मैले भ्लगिङ, अब फ्यामिली भ्लग धेरै रुचाउनुहुन्थ्यो देश विदेशमा। मैले चाहिँ कस्तो सोचेँ भने देश विदेशमा बाहिर हुने दाजुहरूलाई दिदीहरूलाई चाहिँ हाम्रो फ्यामिली भ्लग देखाउँछु, उहाँहरूलाई घरको याद आएको हुन्छ, हामीले घरको वातावरणहरू देखायौँ भने उहाँहरूलाई मजा आउँछ होइन, एकछिन भए पनि घरको याद मेटिन्छ भनेर चाहिँ मैले घरबाट सुरु गरेँ। गरिसके पछाडि ऊ पनि टिकटकमा पपुलर भइरहेको थियो, अनि म पनि युट्युबमा थोरै थोरै ग्रो गरेको थिएँ, त्यति धेरै त गरेको थिएन।
हजुर।
अनि पछि मैले उसलाई भने अब हामी जोइन भएरै होइन, मर्च भएर काम गरौँ, युट्युबलाई पनि अगाडि बढाउँ, भ्लगिङमा मोनिटाइज हुन्छ भन्थेँ। त्यतिखेर मोनिटाइज भएको थिएन, एकदम गाह्रो थियो।
ए हजुर।
अनि हामीले कुदेर कसरी साइकलमा कुदेर भिडियो बनाएर अनि हामीले कति 1 वर्ष 2 वर्ष पछाडि लगभग मोनिटाइज गरे। ढिलो भयो, ढिलो, एकदम एकदम ढिलै नै मोनिटाइज भयो भनौँ न।
ए 2 वर्ष पछाडि है? ए
किनभने अब त्यतिखेर थाहा थिएन नि त कसरी भ्लग बनाउने, सपोर्ट थिएन, कसैले सपोर्ट गरिदिएको थिएन। अब अहिले त धेरैजना झट्टै अगाडि बढ्नुहुन्छ, त्यो बेलामा एकदम गाह्रो थियो क्या, कसैले सानो युट्युबरलाई त कसैले गन्ध पनि गन्दैन थियो एकदम।
ओहो,
त्यतिखेर त अब कतिसँग हात जोड्दा पनि नबोलाउने, मिटअपै नगरिदिने, सपोर्टै नगरिदिने, कतिचोटि म कतिजना अब नाम त म लिन चाहन्न होइन, राम्रो राम्रो युट्युबर हामीभन्दा अगाडि अग्रज दाईहरूसँग दाई म आउँछु नि भनेर जाँदाखेरि 1-2 घन्टाको बाटो पनि मैले यहीँ काठमाडौँमै उसलाई र मेरो दिदीलाई राखेर रुममा राखेर म एकजना दाईलाई भेट्न जान्छु भनेर 2 घन्टा पैदलमा गएको। अब होइन अहिले त पठाउ सठाउ इनड्राइभहरूमा चढ्न सक्छौँ हामी, त्यतिखेर त थिएन। 2 घन्टा गएर लास्टमा त्यो दाइले मेरो घर नआऊ भाइ जाऊ भनेर खेदाइदिइसके पछाडि चाहिँ अनि मैले नै आफै ऊ हामी नै हो एकदम युट्युबमा चाहिँ अगाडि काम गर्दै गएको, कसैले सपोर्ट गर्नु भएन अब त्यतिखेर पनि।
ए भनेको तपाईँहरूको स्ट्रगल चाहिँ त्यसरी सुरु भएको हो होइन?
हो
प्रेम चाहिँ एक समय तपाईँहरूको इन्टरभ्यूमा मैले हेरेको थिएँ, जातकै कारण कविताले माइती घर छिर्न नपाएको कुराहरू सुनेको थिएँ होइन? त्यो स्टार्टिङ पोइन्टहरूलाई थोरै स्मरण गरौँ न। तपाईँ पण्डितको छोरी होइन, बाहुनकै छोरी होइन, तपाईँ गिरीको छोरो
हजुर, म घिमिरे बाहुनको छोरी हो। हजुर,
हजुर,
होइन? इन्टरकास्ट विवाह कसको कारणले, मतलब कसले प्रस्ताव राखेपछि भयो? कविताले राख्नुभयो कि सँगै हाम्रो निश्चलले राख्नुभयो?
उहाँले नै राख्नु भएको हो
भेट कसरी भयो तपाईँहरू दुईको?
भेट हाम्रो स्कुलमा भएको
हाम्रो स्कुलमा।
एउटै क्लासमेट हो
होइन होइन होइन, म सानो क्लासको हो, ऊ ठुलो क्लासको
होइन है? ए उमेरले पनि उहाँ जेठो हो क्या?
होइन,
होइन, म जेठो।
कति वर्ष जेठो तपाईँ?
3 वर्ष।
म कति 3 वर्ष।
3 वर्ष जेठो हुँदा नि किन तपाईँ अझ तल्लो क्लासमा पुग्नुभयो?
म पढ्दिनँ थिएँ नि त, म अलिक फटा थिएँ स्कुलमा, म जान्थेँ मात्र, एक्जामहरू दिँदिनँ थिएँ। अब उनीहरू पढे लेखेको मान्छे पढ्थे, उनीहरू अब त्यही अनुसारले कुद्थे अगाडि अगाडि क्लासमा। अब म चाहिँ अब क्लासै छोडिदिने, अनि फेरि अर्को वर्ष आउने त्यही क्लासमा पढ्ने।
ए त्यही क्लास गर्दा गर्दा कता कता तपाईँले उहाँलाई भेट्नु पर्ने ठाउँमा उहाँले तपाईँलाई पछाडि पार्नुभयो। सुरुमा चाहिँ एउटै थियो क्या तपाईँ दुईको क्लास?
थिएन थिएन,
थिएन थिएन थिएन, चिनेको पनि थिएन उसँग त म।
ए कसरी अनि?
म 8 क्लासमा पढ्दा उहाँ 7 क्लासमा हुनुहुन्थ्यो।
ए भनेको
म 8 क्लासदेखि त्यो स्कुलमा जोइन भएँ।
ए उहाँ चाहिँ त्यहाँ पढिरहनै भएको थियो।
हजुर हजुर।
म पढिराखेको थिएँ, तर कहिले म त्यो ऱ्यान्डम मतलब कहिले मन लाग्यो 9मा गइदिने, मन लाग्यो 8मा गइदिने, मन लाग्यो 7मा गइदिने।
ए
सरहरूले पनि वाक्क दिक्क लाएर यसलाई केही गर्न सकिँदैन नै भनेर होइन, सुध्रिँदैन यसले जिन्दगी। उसलाई त यतिसम्म भन्नुभएको कि मिसले, तँ यो केटासँग बिहे नगर, तेरो लाइफ काम छैन, तैँले स्वयं उसलाई त्यसो नै भन्नुभएको मिस अहिले पनि हुनुहुन्छ। मिसले नगर, यो यति फटा छ, यसले तेरो जिन्दगी बिगार्छ भन्दै हुनुहुन्थ्यो। अब अहिले
स्कुलको चाहिँ सबैभन्दा 1 नम्बर फटा चाहिँ उहाँ नै हो कि, त्यही भएर होइन सरहरूले पनि मेरै लागि राम्रो भन्नुभएको हो। अब यस्तो फटासँग प्रेम गरेर काम छैन, नगर्नु, अब हाम्रो प्रेम ल पर्दैछ भनेर स्कुलमा सबैतिर हल्ला भयो। त्यो भइसकेपछि चाहिँ अनि सर मिसहरूले चाहिँ अब यस्तो हो एकदमै, उहाँ त फेरि एकदम फट्टा हो नि त, फट्टाको चाहिँ 1 नम्बर भनौँ न स्कुलको त्यत्रो स्टुडेन्टमा
मान्छे कुटिहाल्ने त होइन
सबै थोकको
सबै थोक हो कि, कुट्ने, खाने, लड्ने, हिँड्ने, झगडा गर्ने सबै हो कि।
लगभग सायद अब मलाई यस्तो लाग्छ त्यो चाहिँ मेरो त्यो अन्तिम हो क्या बिग्रिनेको, त्यो धेरै नै लास्ट, त्योभन्दा लास्ट ठाउँै थिएन क्या म त त्यतिसम्म लास्टमा थिएँ क्या म, मतलब रहेछु भनौँ न अहिले सम्झिँदा त्यति लास्टमा थिएँ म, बिग्रेको
भनेको बिग्रेको जाँड रक्सी पनि खाने?
जहाँ रक्सी भाङ धतुरो सुई सबै कुचा
ए बाफ्रे बा, कसले सुधार्यो त?
ऊ
कविताले नै? कसरी सक्नुभयो त?
अब त्यस्तै भयो। अब सर मिसहरूले त्यसै भन्नुहुन्थ्यो, नगर्नु राम्रो हुँदैन भन्नुहुन्थ्यो, अनि गाली गर्नुहुन्थ्यो। अनि म भन्थेँ होइन ठिकै छ, अब कोही मान्छे के कारणले बिग्रियो थाहा होइन, तर अब बिग्रेको मान्छेलाई म सुधारेर देखाउँछु, जे भयो भइहाल्यो, हामी दुईजना बिच अब प्रेम भइहाल्यो। अब सर मिसहरूले चाहिँ भन्नुहुन्थ्यो अब जात पनि मिल्दैन तिमीहरूको होइन, अब केही मिल्दैन, अब त्यस्तो फटा मान्छेसँग यति राम्रो पढाइ भएको मान्छे किन बिहा गरेर जिन्दगी बिगार्छेस् भनेर अब भन्नुभएको थियो। तर हामीले अब स्कुलमा त्यसरी नै अब हामीले भेट्न नछोडेपछि सर मिसहरूले हामीलाई रेस्ट्रिकेट गरिदिनु भयो।
ए दुइटैलाई?
हजुर, कस्तो भयो भनेदेखि अब उहाँलाई चाहिँ पुरै रेस्ट्रिकेट, फुल रेस्ट्रिकेटै भयो।
दुइटैलाई
मेरो चाहिँ एसईई दिने बेला भएको थियो, 10मा एसएलसी थियो त्यतिखेर। एसएलसी दिने भएको कारणले गर्दाखेरि चाहिँ अब तेरो एसएलसी आएको छ, तँलाई रेस्ट्रिकेट गर्नु मिल्दैन, अब 4-5 महिना बाँकी छ, तैँले स्कुल नआउनु, घरैमा बसेर पढ्नु, इक्जाम दिन मात्रै आउनु भनेर अनि हामीलाई छुट्याउनको लागि चाहिँ त्यसो गर्नुभयो। अनि गर्दाखेरि चाहिँ अब हामी स्कुलमा पनि अब म जान पढ्न जान पाइनँ, अब घरमै बसेर पढेर इक्जाम दिनुपर्ने हो। उहाँ त अब फुल रेस्ट्रिकेट, उहाँ त स्कुलमा टेक्न पनि पाउनुहुन्न, इक्जाम पनि दिन पाउनुहुन्न भनेर चाहिँ त्यसरी भयो। अनि भएपछि अब हामी घरैमा बस्दा पनि अब उहाँ मेरो घरमा आइराख्नुहुन्थ्यो क्या भेट्नुलाई, अनि हाम्रो भेटघाट भइरहेको थियो।
ए
अब हुँदाहुँदै अब घरमा पनि थाहा पाउनुभयो मम्मी बुवाहरूले, अब यसरी भेटेको ओरेको अब मान्छेहरूले देख्दा मलाई नराम्रो भयो भनेर। बाबा मात्रै हुन्थ्यो त्यतिखेर, मम्मी विदेश जानुभएको थियो। अनि त्यस्तो भएपछि अनि अब होइन, अब मान्छेले नराम्रो भन्यो भनेपछि अनि हामीलाई पुलिस केस गरियो अब छुटाउनको लागि। अब पुलिस केस चाहिँ खासमा कस्तो भयो भने उहाँ 18 वर्ष पुग्नु भएको थियो, म पुगेको थिइनँ, म भर्खर 14 पुगेर 15 मात्रै लागेको थिएँ।
ए ल
अब 18 वर्ष पुगिसकेपछि चाहिँ उहाँलाई केस लाग्दो रहेछ क्या, जे भए पनि अब छोरी मान्छेलाई फसायो नाबालिकालाई भनेर।
हो नाबालिगका
अनि त्यस्तो केस चल्दाखेरि चाहिँ मैले फसाएको होइन, हामी दुईजना एकदमै गर्ने हो, म अब उहाँलाई छोड्न सक्दिनँ भनेपछि अनि पुलिस केस गरेर अनि हामी त्यसरी बिहा भएको।
ला भनेको झन्डै उहाँ बलात्कार केसमा पर्नु भएन कि या के
हजुर, त्यतिखेर मैले त्यस्तोमा चाहिँ होइन।
त्यस्तोमा चाहिँ भन्नु भएन,
मानव बेचबिखन के
हजुर होइन, मतलब भनौँ नाबालिकालाई फसाउने, अब उहाँ 18 वर्ष पुगेको मान्छेलाई त कानुन लाग्छ नि त, अब फकाइ फुल्याइ गर्ने।
हो? त्यही हो, केही न केही एउटा एउटा दुइटा के केस लाग्छ कि नाबालिका माथि बलात्कार भनेर लाग्ने हो होइन, मतलब त्यस्तै हुन्छ कि चाहिँ बेचबिखन कि के के हुन्छ यसमा होइन?
हजुर हजुर। त्यतिखेर चाहिँ अब कस्तो हुँदो रहेछ भने अब उहाँ एक त फटा पनि हुनुहुन्थ्यो होइन, अब सबैको नजरमा नराम्रो, अब यसरी यो फटा मान्छेले चाहिँ यो केटीलाई फकाउँदैछ, अब राम्रो गर्दैन यसले, नराम्रोकै लागि फकाउँदैछ भनेर चाहिँ जबरजस्ती फकायो भन्ने टाइपले चाहिँ त्यो कारणले चाहिँ उहाँलाई केस लाग्न आँटेको थियो।
ए
तर मैले त्यसमा बयान चेन्ज गरिनँ, मैले जे थियो हाम्रो रियालिटी त्यही भनेँ। यदि मैले त्यहाँ कुरा फेरेको थिएँ भने त उहाँलाई त केस लाग्थ्यो नि त, जेलमा हुनुहुन्थ्यो।
जेलमै हुनुहुन्थ्यो नि।
तर त्यस्तो गरिनँ मैले, किनकि हाम्रो जे थियो रियालिटी मैले त्यही भनेँ।
ए
उहाँले मलाई त्यस्तो फटै भए पनि त्यस्तो मलाई कहिले पनि त्यस्तो नराम्रो उ गर्नु भएन नि त, नराम्रो बोली वचन गर्ने, नराम्रो व्यवहार गर्ने मान्छेको त व्यवहारबाटै थाहा हुन्छ नि त।
हो त नि।
यदि त्यस्तो थियो भने त हो मैले राम्रै सोचेको थिएँ, तर यो मान्छे यस्तो रहेछ, मलाई यस्तो टाइपको व्यवहार गरौँ भन्ने हुन्थ्यो नि त, तर त्यस्तो थिएन क्या। त्यही भएर मैले उहाँ मान्छे बाहिरबाट हेर्दा अरूले देख्दा नराम्रो फटा छ भने पनि भित्र मनले कस्तो हुनुहुन्थ्यो भन्ने त मलाई थाहा थियो नि त।
ए
त्यही भएर होइन, हामी दुईजनाको एकदमै, हामी दुईजना प्रेममै भएको हो, हामी एकअर्का बिना चाहिँ बाँच्न सक्दैनौँ भनिसकेपछि चाहिँ अनि पुलिस केसमा ठिक छ, अब बुवालाई पनि अब तपाईँको छोरीले छोड्नु सक्दैन अरे, अब यो केस अब यसै गरौँ, दुईजना अब एकअर्कामा जिम्मा लगाइदिउँ सकिन्छ भन्ने टाइपले भएर अनि हुन्छ भनेर अनि हजुर 14 पुगेर
14 वर्षमै जानुभयो?
होइन।
15 लागेको थियो।
पुलिसहरूले चाहिँ आफ्नो घरलाई जिम्मा लगाइदिनु भयो, उसलाई उसकै घरमा, मलाई मेरै घरमा।
ए हजुर।
अनि अङ्कल हुनुहुन्थ्यो, अङ्कल अनि उहाँ बाबाले चाहिँ उयो गर्नुभयो होइन।
होइन होइन, बुवाले पनि अब होइन एकअर्का बिना बाँच्न सक्दैनन् भने अब दिनैपछि भेटघाट गरेको अब हामीलाई पनि मान्छेले राम्रो भन्दैन, समाजले राम्रो भन्दैन भनिसकेपछि ठिक छ भनेर मैले अनि निर्णय गरेको, ए मैले आफै डिसिजन गरेको।
ए भनेको त्यो उमेरमै तपाईँ 14 वर्ष लागेर पुगेर 15 वर्ष टेक्ने बित्तिकै विवाह गर्नुभयो?
हजुर हजुर हो,
अनि उसलाई चाहिँ मेरो दिदी हुनुहुन्छ नि त, जुन अहिले बाहिर हुनुहुन्छ, दिदी र अङ्कल हुनुहुन्थ्यो।
हजुर।
दिदी र अङ्कलले चाहिँ अनि लु हिँड नि त, अब म पनि एउटा छोरी मान्छे हो, कस्तो हुन्छ भन्ने मलाई थाहा छ भनेर अनि उसलाई चाहिँ लानुभयो।
मलाई दिदीले पनि सपोर्ट गर्नुभएको, मेरो अहिले आमाजु दिदीहरूले।
मेरो दिदीले चाहिँ उसलाई धेरै सपोर्ट गर्नुभयो क्या, तर मलाई थाहा थिएन मैले घरै लगेको भन्ने चाहिँ थाहा थिएन। उहाँ लगेर एउटै घरमा छोडिदिँदा चाहिँ थाहा भयो, ल यो चाहिँ किन यहाँ भन्ने, अब बिहे गरे होइन त तिमीले, अनि कानुनले त अब यता पठाएको थियो नि त, अब कानुन हामी अब त्यही अनुसारले अब बुवा अनुसारले अब पठाइदिएको भन्नुभयो, अब मिलाउनु भयो।
कति वर्ष बोल्नु भएन माइत?
माइतमा मेरो लगभग त्यतिखेर मम्मी विदेशमै हुनुहुन्थ्यो मैले बिहा गर्दाखेरि। अनि अब मम्मी विदेशमा भइसकेपछि अब बाबाले पनि बोलाउनु भएन, बोलचालै भएन, भाइ बहिनीसँग पनि भेटघाट हुँदैन थियो त्यतिखेर, भेटघाट गर्न पनि दिनु भएन। अब मेरो सानो सानो भाइ बहिनी थियो नि त त्यतिखेर। अनि पछि एकैचोटि मम्मी आइसकेपछि मात्रै झन्डै 1.5 वर्ष पछाडि मात्रै अनि माइतमा बोलाउनु भयो। अनि त्यस पछाडि मात्रै हाम्रो मजाले बोलचाल भएको, नभए भएन।
ए अहिले चाहिँ भेटघाट हुन्छ बुवा मम्मीसँग?
हजुर अहिले त राम्रो छ, अहिले राम्रो छ।
त्यो बिचमा भनौँ न पारिवारिक डिस्टेन्स, जब माइती घर छोड्नु पर्दाको पीडा, विवाहपछि आफ्नै आमा बुवासँग बोल्न नपाउनु पर्दाको त्यो पीडा चाहिँ कस्तो हुँदो रहेछ एउटा छोरी मान्छेलाई?
हजुर होइन, गाह्रो चाहिँ एकदमै गाह्रै हुन्छ, किनकि त्यतिखेर अब म सानै पनि थिएँ। अनि अब उहाँको घरमा पनि मलाई त्यस्तो नराम्रो कसैले गर्नु भएन।
भएन हो।
त्यतिखेर पनि उता घरमा पनि ड्याडी हुनुहुन्न थियो, मुवा र दिदी मात्रै हुनुहुन्थ्यो। अनि जे होस् दिदीले पनि आफ्नै बहिनी जस्तै माया गर्नुभयो, मुवाले पनि आफ्नै छोरी जस्तै, अब सानै उमेरमा आएको भनेर। अनि जे होस् जस्तै भए पनि बुवा मम्मी बोल्दैदेखि चाहिँ हुन्थ्यो।
आखिरमा अब जे हुनु भइ त हाल्यो होइन, सकिहाल्यो भन्ने टाइपको चाहिँ लाग्थ्यो। अनि कहिलेकाहीँ याद पनि धेरै आउँथ्यो।
माइती घर हो होइन, तपाईँ जुन घरमा धेरै बस्नुभयो, अझ अल्लारी उमेर 15 वर्ष भनेको त भर्खर भर्खर पढ्ने उमेर हो र बढ्ने उमेर पनि हुन त होइन।
हजुर हजुर
त्यस्तो उमेरमा तपाईँले घर माइती घर छोड्नुभयो नि त होइन।
हजुर
मैले भयङ्कर गल्ती गरेछु भन्ने पनि भयो तपाईँलाई त्यो समय।
भयो होइन, त्यतिखेर त भयो। अब जे हुनु, अब हाम्रो लपर्दादेखि नै अब जे होस् अब मम्मी बाबालाई पनि गाह्रै हुन्छ नि त होइन, मान्छेले देख्दा पनि अब के भन्छन्, समाज त हो। अब समाजमा मुख देखाउन लायक नभएपछि अब मैले पनि डिसिजन गरेँ, अब जे हुनु भइहाल्यो, जोसँग जोडियो नाम बेइज्जत भयो उसैसँग म जान्छु भन्ने टाइपले सोचेर हामीले त्यतिखेर बिहा गऱ्यौँ। अनि पछि त्यस्तो बेकारमा गरेछु त भन्ने भएन, जे हुनु भइहाल्यो होइन, सक्यो। अब जे भए पनि अब आफ्नै छोरी हो, माफ गरिदियो हुन्थ्यो भन्ने टाइपको चाहिँ हुन्थ्यो।
त्यो बिचमा एक्लिँदाको पल भनौँ न होइन, माइतीले समर्थन नगर्दाको पल कस्तो थियो कविता?
त्यतिखेर चाहिँ भने त मैले मलाई अब जे गल्ती गरेँ गरिहालेँ। अब त्यतिखेर अब एउटा बाध्यता पनि के थियो भन्दाखेरि अब बाबा मात्रै हुनुहुन्थ्यो, अब मम्मी त अब हाम्रै लागि भनेर कमाउन विदेश जानुभएको थियो।
कुन देश जानुभएको थियो?
मम्मी मलेसिया।
कति वर्ष मम्मीको काखमा हुर्किनु भयो अनि कति वर्षको उमेरमा जानुभयो? तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म 12 वर्षको थिएँ।
12 वर्ष हुँदै है। भनेको तपाईँ विवाह गर्नुभन्दा 2-3 वर्ष अगाडि मात्रै जानुभएको रहेछ है।
हजुर 2 वर्ष अगाडि मात्रै जानुभएको थियो। अनि
मम्मीले त गाली गर्नुभयो होला, यो उमेर, त्यो पढ्ने उमेर, यस्तो गल्ती गरेर हिँड्ने हो भन्नु भएन?
त्यो त भन्नुभयो, किनभने अब पढ्ने उमेर पनि भयो, अनि अर्को कुरा अब घरको जेठी छोरी, अब जेठी छोरी हुर्केकी चाहिँ घर हेर्छ भनेर छोडेर पनि जानुभएको थियो।
अर्कै घर रोज्नुभयो तपाईँले त्यही बेला।
हो, अनि सायद त्यही कारणले गर्दा पनि मम्मी रिसाउनु भएको थियो।
अनि तपाईँले त्यो बेलामा चाहिँ जस्तो मम्मीलाई सम्झाउनु भयो कि नै?
मम्मीसँग कुरा त भएन,
भएन? एक वर्ष बोल्नु भएन मम्मीसँग। नेपाल आइसकेपछि चाहिँ तपाईँ आफै भेट्न जानुभयो मम्मीलाई?
मम्मीले बोलाउनु भयो अनि गएँ।
बाबाले चाहिँ बोलाउनु भयो कि नै?
होइन, दुईजनाले नै बोलाउनु भयो।
दुईजनाले। अनि उहाँ पनि त अब तपाईँले भन्नुभयो नि त बिग्रेको भनेर गाउँमा एक खालको गलत उहाँप्रति गलत रूपमा हेर्थे समाजले होइन, त्यसले पनि त तपाईँलाई गाह्रो पार्थ्यो होला।
त्यस्तो गाह्रो त पार्दैन थियो, किनभने उहाँ कस्तो खालको हुनुहुन्थ्यो भन्ने मलाई थाहा थियो। तर हामीले बिहा गरिसकेपछि उहाँले सबै गलत काम छोडिदिनु भयो, सुध्रिनु भयो।
सुध्रिनु भयो।
हजुर, जे भए पनि सबैले अहिले भन्नुहुन्छ त्यस्तो मान्छेसँग बिहा गरेर पनि अहिले सुध्रेर यति राम्रो यहाँसम्म हुन्छ भन्ने सोचेको थिएन भन्नुहुन्छ।
तपाईँहरू बिच चाहिँ झगडा हुन्थ्यो कि हुन्न थियो विवाहपछि?
अँ, हामी त त्यस्तो झगडा त गर्दैनौँ त, कहिलेकाहीँ हुन्छ अब बुढाबुढीको झगडा, परालको आगो, बरु अहिले चाहिँ हुन्छ झगडा, त्यतिखेर चाहिँ हुँदैन थियो।
कहिले गर्नु भएन है?
कामको कुरामा चाहिँ हुन्छ, नभए त हुँदैन।
हुन त है। जस्तो तपाईँले आफू म एकदमै बिग्रेको रहेछु भन्ने चाहिँ कहिले थाहा पाउनुभयो?
मैले बिस्तारै अब काम गर्दै गएँ, सुध्रिँदै गएँ, सबैजनाले राम्रो भन्दै जानुभयो। अझै पनि सरहरूले भन्नुहुन्छ त त यतिसम्म बिग्रेको मान्छे होस् कि तँलाई सोच्न पनि अब भनौँ न त्यतिसम्म भन्दाखेरि चाहिँ अनि महसुस हुन्छ, किनभने पहिला पहिला अब धेरैजनाले नराम्रो भन्थे, अहिले त्यही मान्छे आएर राम्रो भन्छ नि त, अनि थाहा हुन्छ नि त अब त्यो मान्छे पहिला टाढा जाने मान्छे अहिले नजिक आएपछि त अब महसुस भयो नि त साँच्चै मैले पहिला नराम्रै गरेको रहेछु भन्ने भयो। तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भने सही समयमा सुध्रेछु भन्ने चाहिँ मलाई फिल हुन्छ अहिले पनि।
तपाईँले माइती घर मात्रै छोड्नु भएन, सानो बाबु भाइ बहिनी पनि छोड्नु भने, भाइ होइन तपाईँको दुइटा, अनि एक वर्षसम्म भाइटिका पनि लाउन पाउनु भएन होइन?
हजुर, हो, मेरो भाइ र बहिनी छ दुईजना। हजुर, अँ,
त्यसपछि त अहिले भइरहेछ।
अहिले त राम्रो छ अहिले पनि।
तपाईँ र तपाईँको ससुराको चाहिँ अझ निश्चलसँग भन्दा पनि मलाई लाग्छ ससुरा बासँगको टिकटकले एकदम धेरै पपुलर हुनुभएको हो।
हजुर हजुर, हो,
अनि त्यो बेलामा भिडियोहरू बनाउनुहुन्थ्यो,
हजुर
त्यहाँ पनि आउने खालको कमेन्टहरू चाहिँ ए ससुरासँग के भिडियो बनाएको छोरी मान्छेले होइन, ससुराको त अगाडि टाउको त छोपेर हिँड्नुपर्छ, के गरेको भन्थे नि होइन।
हजुर।
त्यस्ता खालका गलत कमेन्टहरूले चाहिँ कति गाह्रो भयो तपाईँलाई?
हामीलाई त त्यस्तो गाह्रो त पारेन हौ, किनकि हामीले कमेन्टको वास्तै गरेनौँ अनि कमेन्टतिर ध्यान पनि दिएनौँ है।
हजुर।
जति बेला ड्याडी र म टिकटक बनाउँथ्यौँ त्यतिखेर चाहिँ सोसल मिडियामा चाहिँ त्यो ससुरा बुहारीको एउटा काण्ड चलिरहेको थियो नि त।
ओहो।
त्यो ससुराले बुहारीलाई मार्यो भन्ने टाइपको त्यो जुन एउटा थियो त्यो चलिरहेको थियो।
ओहो।
त्यही चलेकै बेलामा चाहिँ जस्ट हाम्रो ससुरा बुहारीको भिडियो भाइरल भयो। अनि सबैजनाले होइन, धेरैजनाले पोजिटिभ कमेन्ट पनि गर्नुभयो, धेरैजनाले नेगेटिभ गर्नुभयो। अब धेरै त नेगेटिभै कमेन्ट आउँथ्यो।
कोही ससुराले बुहारीलाई मार्छ, कोही ससुराले बुहारीलाई छोरी बनाउँछ पनि भन्नुभएको थियो।
हजुर हजुर हो भन्नुभएको थियो। तर त्यो कमेन्टहरूको हामीले चाहिँ वास्ता गरेनौँ, न हामीले गऱ्यौँ न उहाँले गर्नुभयो, गर्नु भएन।
वास्तवमा पोजिटिभ वेबाट हेरौँ न होइन, छोरी मान्छे चाहिँ पराई घर जाने बित्तिकै बुहारी हुने, छोरी मान्छे चाहिँ पराई घर जाने बित्तिकै पराई हुने, त्यो प्रचलन नेपाली समाजमा छ नि।
हजुर हजुर हजुर।
त्यसलाई तोड्नका लागि चाहिँ निश्चलको बुवाको बुवा उहाँको मुवाको कतिको साथ रह्यो?
एकदमै धेरै। अब टिकटक बनाइदिने त मुवा नै हुनुहुन्थ्यो ड्याडीको र मेरो। अनि ड्याडीले पनि कुनै पनि कहिले पनि त कमेन्टको वास्ता गर्नु भएन, अनि दिदीले पनि गर्नु भएन। अनि हामीलाई जे सपोर्ट चाहिँ एकदम धेरै गर्नुभयो। टिकटकमा चाहिँ धेरै पपुलर ड्याडीले गर्दा नै भएको हो। ड्याडीले नै अब टिकटक बनाउँ न त, आखिरमा मान्छेले नराम्रो भने नराम्रो भने पनि केही भएन, राम्रो भन्नेले राम्रो भनेकै छन्, राम्रो सोचेकै छन्। अझ बुहारी भनेको बुहारी मात्रै होइन, बनाउन सक्दा छोरी नै बन्ने हुन्, छोरीकै जस्तै माया बुहारीबाट पनि पाइन्छ भनेर चाहिँ ड्याडी मुवाले त्यो टाइपको चाहिँ सन्देश मान्छेलाई हुन्छ भनेरै हामीले चाहिँ प्रायः भिडियो बनाइरहेको थियौँ।
अहिले त तपाईँको रेगुलर जस्तै हुन थाल्यो होइन?
हजुर, अहिले पनि कहिलेकाहीँ चाहिँ बनाइराख्छौँ, तर अचेल ड्याडी पनि त्यति धेरै भ्याउनुहुन्न, त्यही भएर बनाउँदैनौँ, कहिलेकाहीँ त बनाउँछौँ।
किन भ्याउनुहुन्न भन्नाले?
अहिले जब गर्नुहुन्छ नि त ड्याडीले, ड्युटी गर्नुहुन्छ।
आफ्नैमा हो?
हजुर, ड्युटी गर्नुहुन्छ, ड्याडीको आफ्नै पर्सनल ड्युटी छ।
के केमा हुनुहुन्छ?
उहाँ अहिले ब्याङ्कमै हुनुहुन्छ।
ब्याङ्कमै।
हजुर, पहिला त पुलिस हुनुहुन्थ्यो नि त।
पहिला चाहिँ ए ब्याङ्कको के सेक्युरिटी हेर्नुहुन्छ?
हजुर, अँ त्यस्तै हो।
ए अनि तपाईँले पनि पसल खोल्नुभयो, अहिले ब्रान्चहरू पनि आफ्नै खोल्नुभयो, के पसल हो?
हजुर हजुर। मेरो पहिला चाहिँ हामीले दुईजनाले मिलेर बुटिकको गर्थ्यौँ। अनि बुटिकमा पनि एकदमै धेरै देश विदेशबाट एकदम धेरै सपोर्ट गरिदिनु भयो क्या, किनकि अब त्यतिखेर सबैजनाले माया गर्नुहुन्थ्यो।
हजुर। हो
अनि कस्तो हुन्थ्यो भने विदेशमा बस्ने दिदीबहिनीहरूको चाहिँ धेरै पैसाहरू चाहिँ मान्छेले नेपालमा मगाउने तर सामान नपठाउने क्या, उहाँहरूलाई चाहिएको सामान नपठाउने, पठाउँदा पनि क्वालिटी नभएको एकदमै बेकारको पठाउने होइन।
हो हो।
तर पछि चाहिँ अब मैले बनाउँछु मैले गर्छु भनिसकेपछि चाहिँ मलाई ट्रस्ट गरेर सामान कहिले पठाउँछ पठाउँछ, अगाडि नै अगाडि नै पैसा पेमेन्ट पनि सबै गरिदिने क्या, त्यति धेरै विश्वास है।
ए हजुर।
अनि उहाँहरूले नै मलाई अर्डर गर्नुहुन्थ्यो सामानहरू। मैले देश विदेश त यति धेरै सामान पठाएँ कि एउटै मान्छेलाई पनि मैले 100 किलोसम्म पनि सामान पठाएँ कि त्यतिखेर। अब कुर्ता सुरुवाल साडी बुटिकको भनेपछि त अब विदेशमा अझै धेरै चल्ने होइन, त्यतिखेर गरेँ।
हो हो।
त्यस पछाडि मैले 1-1.5 वर्ष गरिसकेपछि चाहिँ अब चाहिँ यसरी भन्दा पनि अब अलिक ठुलै गरौँ न भन्ने सोचेर चाहिँ अनि अहिले चाहिँ जे होस् आरके फेन्सी कलेक्सन अनि आरके फेन्सी स्टोर र न्यू आरके फेन्सी स्टोर तिनवटा छ। त्यो चाहिँ अहिले मेरो दाई हुनुहुन्छ, मेरो दाईले नै ह्यान्डल गरिराख्नु भएको छ।
आर भनेको?
हजुर, आर भनेको मेरो आरके दाई हुनुहुन्छ।
ए तपाईँको नामबाट होइन, के भने कविता हो कि भनेर सोचेँ।
हजुर, ए होइन होइन, हाम्रो आरके दाईकैबाट हो।
होइन होइन,
ए उहाँकै हो?
हजुर हजुर, उहाँकै ब्रान्चमा जे होस् अहिले हामी पनि भइराखेको छौँ।
उहाँकै पसल हो।
ए लगानी चाहिँ तपाईँहरूको पनि?
हजुर हजुर,
छैन छैन, हाम्रो लगानी छैन। उहाँले हामीलाई जस राम्रो गराइरहनु भएको छ अहिलेसम्म। हामीले अझै 2-3 वर्षसँगले सपोर्ट गरेर बस्ने नै भनिरहेछौँ।
ए मतलब जब हो तपाईँहरूको?
जबभन्दा पनि हामीले त्यहाँनिर चाहिँ बसेर विज्ञापनहरू गर्छौँ, जबै भन्दा पनि भयो, तर आफ्नै जत्तिको गरिरहनु भएको छ क्या उहाँले। यस्तो आफ्नो जस्तो गर्नुभएको छ कि त्यो बाहिरको जस्तो फिलै गर्नुहुन्न।
आफ्नै भनौँ न,
मलाई कतिले भन्छन् त्यो उहाँ नबस किन गर्छ भनेको, तिम्रै दोकान हो, तिमीहरूकै दोकान हो, गर न भनौँ न, त्यो जब जस्तो फिलै गराउनुहुन्न क्या। हर चिजमा तिमीहरूकै हो भन्नुहुन्छ।
ए
मलाई पैसा चाहिँदा पनि नाइ नास्ति उसलाई पनि भन्नु न, मलाई पनि भन्नु न, हामीलाई टाइम टेबलमा आफ्नो पैसा हामीलाई जुन हाम्रो आउँछ त्यो पनि दिनुहुन्छ होइन। धेरै राम्रो छ एकदम।
एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
अनि आफ्नै लगानीमा चाहिँ पसल किन खोल्नु भएन त?
अनि त्यही भएर हामी पनि मैले सोच्न त सोचेको थिएँ, बुटिकको गर्दाखेरि पनि मैले अनलाइन गरेँ,
अनि बुटिक चाहिँ किन बन्द भयो त?
अनलाइन गर्थेँ त्यतिखेर मैले होइन, अनलाइन गर्थेँ। अब बुटिकको आफ्नै खोल्नु पऱ्यो भनेर सोचेको थिएँ, तर अब फेरि यता घर बनाउने सोचाइ पनि थियो। अब पैसा जति मैले उता लगानी गरेँ भने यता घर त बनाउन सकिँदैन, एक थोक पाउनलाई एक थोक त गुमाउनै पऱ्यो नि त होइन।
सकेन। हो।
त्यही भएर चाहिँ अनि मैले अब होइन ठिक छ, पहिला घर बनाउँछु, त्यस पछाडि अनि मेरो बिजनेस बरु अगाडि लान्छु नि त भनेर चाहिँ अनि घर बनाउनतिर लाग्यौँ हामी।
घर चाहिँ ए युट्युब फेसबुकबाटै टिकटकबाटै कमाएको पैसाले हो?
सबैबाट हो, तर एक एक रुपियाँ पैसा जोगाएको हो दाजु।
हजुर त्यही हो।
मैले जुन तपाईँले युट्युब अहिले धेरैजनाले युट्युब गरेको देख्नुहुन्छ, मैले कम्तीमा पनि 6 देखि 7 वर्ष मैले युट्युब गरेँ, तर एक रुपियाँ पैसा पनि मैले युट्युबको चलाइनँ। मैले सबै बचतै गरेको हो। जति पैसा आउँथ्यो केही पैसाहरू म मम्मीलाई दिन्थेँ, उहाँले इन्भेस्ट गर्नुहुन्थ्यो गोल्डमा, कति कति कुराहरूमा गर्नुहुन्थ्यो, ब्याजहरू लगाउनुहुन्थ्यो, उहाँले पर्सनल रूपमा त्यसलाई बढाउने काम गर्नुभयो। तर अहिलेसम्म युट्युबको पैसा म हेर्नु होइन, 6 वर्ष भयो, मान्छेहरू 2 वर्षमा पपुलर भएपछि कोही थाइल्यान्ड जाने, कोही कता कता जाने होइन, पैसा खर्च गर्नेतिर लाग्नुहुन्छ। तर मैले युट्युबको पैसा साँच्चै भनौँ भने सब्जी ल्याउँदाखेरि पनि सब्जी किन ल्याएनस् भने त्यो पैसालाई पनि जोगाउँथेँ क्या।
ओहो।
त्यो पैसालाई नै जोगाएर आज मेरो त्यो घर बन्दैछ। यसमा अर्को कुरा के छ भने
युट्युबबाट कति 1 करोड जति कमाइएछ यताउता गर्दा थपथाप गर्दा
खर्च गरेर यताउति गर्दा त धेरै कमाइयो होला दाजु, धेरै कमाइयो।
है?
मैले अब यस्तो म कस्तो खालको मान्छे, 100मा 90% जोगाउने, अहिले पनि म त्यही नै हो, 90 जोगाउँछु, 10% चाहिँ चाहेर पनि जोगाउन सकिँदैन, किनकि पर्सनल अब खर्च हुन्छ, त्यसलाई त अब जोगाउन सकिँदैन।
हजुर हजुर।
तर अलिकति मलाई अलिकति सपोर्ट चाहिँ के भयो भने पहिला कुरा त अब घर बन्दाखेरि बुवा मम्मीले पनि सपोर्ट गरेर जान्नु भएको छ, गर्नु पनि भएको छ, गरिने भयो। अनि अर्को कुरा हामीलाई कम्पनीले पनि सपोर्ट गर्यो क्या। जुन अहिले मलाई मेरो घर बनाउने मेगा कम्पनी हुनुहुन्छ, मेगा मोडर्न हाउसिङ, उहाँले सपोर्ट नगरेको थियो भने सायद यो घर बन्न पनि सक्दैन थियो होला। किनभने पैसाले मात्र घर बन्दैन रहेछ, किनभने धेरै कुराहरू चाहिन्छ त्यसमा, किनभने कसले बनाउँदैछ त्यो एकदम इम्पोर्टेन्ट कुरा हो, कति खर्चमा बन्दैछ त्यो पनि एकदम इम्पोर्टेन्ट हो।
ए
किनभने यहाँनिर पैसा अब सानो घरलाई पनि धेरै रकम, थोरै रकममा बन्ने कुरा पनि धेरै जान्छ, धेरैमा बन्ने थोरैमा जान्छ, अनि पछि गएर मिस्टेक भइदिन सक्छ। त्यसले गर्दाखेरि कम्पनी, म त हार खाइसकेको थिएँ नि त, म त बनाउँदिनँ होला हौ दाजु भनेर भनेको थिएँ, तर कम्पनीले म छु त, किन टेन्सन लिनुहुन्छ सर, म सक्छु तपाईँलाई गराउँछु भनेपछि अनि मैले आँट गरेँ हो।
भनेपछि उहाँहरूले चाहिँ तपाईँलाई केही भयो भने डिस्काउन्ट गर्नुभयो?
डिस्काउन्ट गर्नुभएको छ, डिस्काउन्ट पनि गर्नुभयो, तर अरू कुराहरूमा पनि सपोर्ट धेरै गर्नुभएको छ। जस आदि सपोर्टै उहाँहरूले गर्नुभएको छ भनौँ न, उहाँहरूले मेगा मोडर्न हाउसिङले चाहिँ सपोर्ट नगरेको थियो भने अरू कम्पनीबाट चाहिँ मेरो घर बन्ने नै थिएन। म 100% स्योरै भन्छु त्यो चाहिँ होइन, किनभने त्यसमा मेरो मम्मी पनि हुनुहुन्छ, मम्मीले पनि भन्नुभएको छ होइन। अब त्यति भन्दाखेरि चाहिँ मम्मीको कुरा पनि उहाँले मानिदिनु भएको छ, अनि उहाँले पनि धेरै हिम्मत चाहिँ उहाँले दिनुभएको छ।
ए मम्मी त्यही कम्पनीमा काम गर्ने?
होइन होइन, मम्मी, मेरो मम्मीको कुरा गर्दा मेरो मम्मी हो, तर मम्मीले चाहिँ अब हामीसँग यो एमाउन्ट छ, यो एमाउन्टमा बनाउन, अब धेरै पैसा पनि छैन हामीसँग भनेर, तर म सरले चाहिँ अब यत्रो एमाउन्टलाई मिलाएर गरिदिनु भएको छ, एकदम खुसी लाग्छ।
ए हजुर अँ बुझेँ। राम्रो हुँदो रहेछ भनेर बुझौँ यसले चाहिँ होइन। अब ठ्याक्कै अझ के अरे बुहारी र ससुराको कुरा अघि नै आएको थियो।
हजुर हजुर।
उहाँले नाच्न चाहिँ त्यति धेरै जान्नुहुन्न, तर क्युट देखिन्छ होइन, त्यही भएर नि धेरैले मन पराएको जस्तो लाग्छ ससुरालाई।
जान्नुहुन्न। अब यस्तो हो, अलिकति त अब फ्रेङ्कली हुनुहुन्छ। अनि अब बुहारीसँग कति मजाले भिडियो बनाउनु भएको। अब कतिजनाको त हुन्छ नि ससुरा बुवा, ए हाम्रो त ससुरा बुवा ठाडो आँखा गरेर हेऱ्यो भने नि खाउँला जस्तो गरेर हेर्नुहुन्छ भन्ने टाइपको हुन्छ नि त होइन। हामी त बोल्दैनौँ, डर लाग्छ यता त्यता। तर अह मलाई त कहिल्यै डर लागेन। म त अझै भन्नु भन्दाखेरि मेरो माइतको मम्मी बुवासँग भन्दा नजिक त यता घरकै मम्मी बुवासँग छु।
हो त्यो त देखिन्छ।
त्यो त देखिन्छ पनि। अझ माइतको मम्मी बुवाले त भन्नुहुन्छ पनि, ए तैँले त अब हामीलाई बिर्सिहालिस् नि, त्यो टाइपको हुन्छ होइन। नजिक एकदम नजिक हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ होइन। अब माइतको मम्मी बुवासँग पनि कहिलेकाहीँ गइरहेको छौँ, माइत पनि गइरहेको छु, भेटघाट गर्छु। तर जे होस् धेरै राम्रो छ मेरो घरमा चाहिँ।
माइत घरबाट कति कति मिनट या कति घन्टा के छ जम्मा?
10 मिनट।
भनेपछि त तपाईँको भोलि पर्सि त्यो हुन्छ नि के विवाह हुन्छन् रे कि त्यो पछि पनि यसो बिहे नगरेको 25 वर्ष पुगेपछि विवाह गर्ने प्रचलन हुन्छ नेपालमा।
हजुर, एनिभर्सरी
धेरै टाढा पनि जानु नपर्ने छ एनिभर्सरी होइन, त्यो के वर्ष त पार गरेको होइन, त्यही विवाह जस दोहोऱ्याएर बिहे गर्ने प्रचलन हुन्छ, त्यो हुन पनि सक्यो।
पर्दैन। हजुर हो। हजुर, धेरै टाढा जानु परेन, नजिकै जाने हो। नजिकै नजिकै भएरै हाम्रो जे होस् राम्रो छ क्या। अनि त्यति धेरै माइत गएको गइ पनि गर्दिनँ हौ म फेरि।
ए माइत जानुहुन्न?
पहिला पहिला यस्तो हुँदो रहेछ, सुरु सुरुमा नबोलाउँदाखेरि चाहिँ कहिले बोलाउनुहुन्छ, कहिले बोल्नुहुन्छ र कहिले जानु भन्ने हुँदो रहेछ।
ओहो
तर जब बोल्न थाल्नुभयो राम्रो हुँदै गयो। नजिकै छ माइत, तर छिनछिनमा पुगिँदैन क्या, एकदमै कम जान्छु माइत पनि।
ओके। माइतीमा चाहिँ जस्तो मम्मी विदेश जानुभएको थियो, अहिले चाहिँ नेपालमै बस्नु भएको छ कि के छ?
हजुर हजुर, अहिले घरमै हुनुहुन्छ, मम्मी बुवा बहिनी घरमै हुनुहुन्छ।
पेसागत के गर्नुहुन्छ उहाँहरू?
अहिले त्यस्तो केही छैन, एउटा सानो पसल छ, पसल गर्नुहुन्छ। अहिले मेरो भाइ चाहिँ विदेशमा छ।
कुन देश जानुभएको छ?
भाइ दुबईमा हो।
कति भयो?
भाइ गएको त निकै वर्ष नै भइसक्यो नि। कहिलेकाहीँ त म 3-4 वर्षै भाइ टिका लाउन पाउँदिनँ।
ए कति वर्षको डिफ्रेन्ट हो भाइ र तपाईँ?
2 वर्ष।
2 वर्ष है, धेरै पनि हेर्नु रहेछ।
होइन,
ए भनेको त एकदम बुवा मम्मीको उमेर पनि भयङ्कर बितेको होइन होला?
छैन छैन, होइन, मम्मीको उमेर चाहिँ धेरै बित्या छैन, बुवा चाहिँ मम्मीभन्दा अलि धेरै नै जेठो हुनुहुन्छ, 10 वर्ष।
कति जेठो? 9-10 वर्ष हो।
हजुर,
पहिले पहिले त्यस्तै चलन हुन्थ्यो नि त।
त्यस्तै थियो, 10 वर्ष जेठो हुनुहुन्छ मम्मीभन्दा बुवा। मम्मी त एकदमै सानै देखिनुहुन्छ नि, त्यस्तो ठुलो हुनुहुन्न, त्यस्तै त्यस्तै हुनुहुन्छ, एकदम धेरै उमेर भएको हुनुहुन्न।
तपाईँ जस्तै हुनुहुन्छ मम्मी चाहिँ होइन? अनि विवाह आँट्नु भयो होइन, न तपाईँसँग राम्रोसँग लाउने अवस्था थियो होला त्यो बेला, न खाने अवस्था, कसरी आँट आयो त तपाईँलाई?
हाम्रो बिहे त सुरुमा भएन, लिएर आइसके पछाडि लगभग 1 वर्ष पछाडि बिहे गरिदिनु भयो होला होइन मम्मीले। त्यो पनि जाप लगाएर, सानो पूजा लगाएर हामीलाई कोठैभित्र सिन्दुर पोते गरिदिनु भयो।
त्यसैमा सिन्दुर पोते गरेको।
त्यत्तिकै अब बुहारी राख्न मिल्दैन, अब होइन अर्काको छोरी त्यत्तिकै राख्न मिल्दैन भनिसकेपछि अब त्यहाँ समाजको कुरा पनि त आउँछ। त्यसले गर्दाखेरि मम्मीले सानो गाउँकै पण्डित बोलाएर, गुरु बोलाएर अनि यसो पाठहरू पढ्न लगाएर अनि त्यहीँनिर एउटा त्यो उयो आगोहरू बालेर, सानो हुन्छ नि त त्यो हवन गर्ने आगोहरू बालेर त्यसैमा सात फेरा लगाएर अनि सिन्दुर लगायो।
हजुर। ए भनेको घरमै?
सानो एकदम घरको पनि कोठाभित्र लगभग 10 बाई 10 को रुम थियो
ए हजुर।
बिहे गर्नुभन्दा अगाडि त उहाँको जिन्दगी सुखैले बितिरहेको थियो, जब बिहा गर्नुभयो त्यस पछाडि
सानो।
त्यसपछि सङ्कट सुरु भयो।
दुःखको दिन सुरु भयो।
तपाईँले के त्यस्तो नराम्रो पनि गर्नुभयो जब गाउँका समाजकाले तपाईँलाई अराजक माने होइन, तपाईँलाई के भन्ने अब एकदमै खराब मान्छे माने, के त्यस्तो गर्नुभएको थियो?
चकचक धेरै गर्थेँ, लगभग झगडा धेरै गर्ने, जहाँ पाए त्यही अब रक्सीहरू खाइदिएर सुत्दिन्थेँ चोकचोकमा होइन।
ग्याङ फाइट गर्ने।
अब ग्याङ फाइटहरू पर्दाखेरि अब सुरुमा आफै तम्सिन्थेँ, अब कुट्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने कुरा। अनि अब गाउँमा अब धेरै सरहरूले, अब गाउँकै सरहरू त हुनुहुन्छ नि, उहाँले यो चाहिँ धेरै फटा छ भन्नुहुन्थ्यो उहाँहरूले पनि।
हजुर।
अब स्कुल जाँदाखेरि पनि अब स्कुल लागिराखेको हुन्थ्यो, अब म चाहिँ स्कुलै गइदिन्न थिएँ, बिहानदेखि बेलुकैसम्म अब बाहिरै बस्दिन्थेँ, गेट बाहिरै। अनि स्कुल छुट्टी भएपछि सँगै घर फर्किन्थेँ। अनि त्यो त अब धेरै देखिरहन्छ नि त, अब गाउँमै सबैले देखिरहने बुझिरहने, अब यो कहाँ जान्छ के खान्छ भन्ने कुरा त घरमा भन्दा पनि धेरै गाउँमै थाहा हुन्छ नि त।
ओहो
अनि त्यसले गर्दा पनि अब गाउँको अब स्कुल भएपछि समितिहरू पनि गाउँकै हुन्छन्, अब उहाँहरूको बैठकहरू हुन्छ, त्यतिखेर चाहिँ यस्तो यस्तो हामी देख्छौँ, फल्ना फल्नाको छोरा चाहिँ यसरी हिँडिराखेको देख्छौँ, के हो सर तपाईँहरूले भन्दाखेरि कुरा जान्छ, गइसकेपछि अँ ऊ त यस्तो यस्तो भन्ने आउँछ, त्यहाँबाट एक कान दुई कान गरेर त अब गाउँभरिमा त आइहाल्छ नि त्यस्तो त।
ओहो,
तर हामीले यो युट्युब गर्नुभन्दा अगाडिको अर्को स्ट्रगल चाहिँ झन् खत्रै थियो क्या हाम्रो।
सम्झिनु।
के थियो?
सम्झिनु न हाम्रो मोबाइल सप हुँदाखेरिको।
ए होइन, त्यो त अब मोबाइल सप त मेरो थियो होइन। अब मोबाइल सपबाट पनि मैले कमाउनु त नकमाएको होइन, कमाएको हो। तर पनि अब राम्रो चल्दै गएपछि भन्छ नि, राम्रो चल्दै गएपछि अब गर्न दिँदैनन् भनेर त त्यतिखेर मलाई गर्न दिनु भएन बिचमा। मलाई बाध्यताले मैले त्यो पसल बेच्नु पऱ्यो। अहिले पनि कोठा खाली छ होइन, कोठा खाली नै छ, तर मलाई जबरजस्ती अब हुन्छ नि म बेच्दिनँ। मेरो अगाडि चाहिँ एकजना, अब म नाम लिन चाहन्न, एकजना आउनुभयो जो चाहिँ मेरो पछाडि पसल ढाको, अनि मलाई व्यापारमा लस भएपछि मैले भनेँ कि उहाँलाई हटाइदिनु भन्दाखेरि उहाँलाई हटाउन मिल्दैन, अब कि त तिमीले पसल बेच नि त भनिसकेपछि मैले अगाडिकै मान्छेलाई मैले पसल बेचेँ। तर उहाँलाई पनि त्यो पसलको काम त दिएन। तर म दिनको 10,000 समथिङ, 5 देखि 10,000 त म इन्कम गर्थेँ त्यहाँबाट डेली। मेरो रिपेयरिङ पसल थियो नि त, म मोबाइल सप गरेर मोबाइल चाहिँ बनाएर बस्थेँ क्या, त्यसरी चाहिँ गरेर।
ओहो।
अनि त्यस पछाडि भनेको म फोटोग्राफरमा लागेँ। त्यतिखेरसम्म युट्युब खोलेको थिएन मैले, युट्युब खोलेको थिएन।
ए फोटोग्राफर चाहिँ घर घरमा विवाहहरू खिच्ने कि?
अनि हो, विवाहहरू खिच्ने अनि एडिटिङहरू गर्ने अनि बिहेको भिडियो रातभरि बसेर नसुती नसुती राति 4 घन्टाको भिडियो बनाउनु पर्थ्यो। त्यो पनि अब हाम्रो यो अहिलेको जस्तो कम्प्युटर हुँदैन थियो, अब त्यतिखेरको ग्राफिक्स सानो, अनि एडिटिङ गरेर रेन्डरिङ गर्ने मलाई झन्डै 6 घन्टा लाग्थ्यो क्या रेन्डरिङ गर्ने।
हो।
रातभरि 2 दिन नसुतेर एउटा भिडियो निस्किन्थ्यो, पैसा चाहिँ भन्नुहुन्छ भने 1500 रुपियाँ पाउँथेँ क्या, 1500 रुपियाँ पाउँथेँ
तर त्यो बेलामा हामीलाई आइडिया भयो भए अझै महँगो कम्प्युटर किन्दै नि हुँदो रहेछ नि होइन?
हुन्थ्यो। तर पैसा पनि थिएन, महँगो त्यतिखेरको महँगो त अझै महँगै पर्थ्यो होला। त्यतिखेर एडभान्स ग्राफिक्स कार्डहरू पनि थिएन, अहिले पो हो।
हो नि, कोरबाट चल्थ्यो। अनि
अनि त्यतिखेर मलाई पनि कम्प्युटरको त्यस्तो नलेज भएको मान्छे परिनँ, अब मैले हल्का फल्का एडिटिङ गरिरहने मान्छे। अनि भिडियोहरू खिच्नुहुन्थ्यो, हामी खिच्थ्यौँ, हाम्रो टिमै थियो त्यतिखेर।
अनि भिडियोहरू खिचेर अनि बेलुका भएपछि एडिटिङको बिहेको भिडियोहरू चाहिँ म बनाउँथेँ। झन्डै एउटा भिडियोलाई नै म 2 दिन लगाएर काम गर्थेँ, तर 2 दिन सुत्दिनँ थिएँ क्या। त्यसले पनि मलाई चाहिँ एकदम गाह्रो बनाएर अब के गर्ने कसो गर्ने भएर चाहिँ अनि म डिप्रेसन जस्तो भएको थिएँ क्या एकचोटि पुरै हुन्छ नि। अब कोठैमा बसेर म अब के गर्ने, अब अप्सनै भएन, अब यसरी त मेरो त चल्दैन भनेर अनि त्यस पछाडि चाहिँ अनि मैले युट्युब गर्छु भनेर म युट्युबतिर लागेको हो। अब युट्युबतिर त लागेँ, तर युट्युबले पनि के गर्छस् र भन्नुहुन्थ्यो त्यतिखेर, युट्युबबाट के गर्छस्, युट्युबबाट हुँदैन। अब युट्युबमा मेरो पहिलो इन्कम भनेको युट्युबको 16 रुपियाँ थियो होला दाजु, 16 रुपियाँ थियो। 16 रुपियाँ मैले देखाउँदाखेरि जाब 16 रुपियाँ के हो र भन्नुहुन्थ्यो, तर मैले त्यही 16 रुपियाँ जोगाएर आज 1.5 करोडको होइन हो नि त, हो नि दाजु,
फेरि कति माया हुन्छ नि 16 रुपियाँको भनौँ न, त्यो देख्दा पो 16 रुपियाँ त होइन, तपाईँको मेहनत, जीवन, सङ्घर्ष सबै त्यहाँ खटाउनु भएको छ।
धेरै नि दाजु एकदम। त्यो त अब बयान त्यो मुखले भन्दा कसैले बुझ्नै सक्दैन क्या त्यो लेभलको त्यो जस्तो।
तपाईँ त्यो बेलामा पपुलर हुँदा मतलब अलिअलि केही हदसम्म त्यस्तै अब 1600 भन्नुभयो के 16 रुपियाँ डलर कमाउनु मतलब नेपाली 1600।
1600 होइन, 16 रुपियाँ होइन, नेपाली 16 रुपियाँ
होइन, नेपाली 16 रुपियाँ
ए
$1 पहिलो दिनको 0 पोइन्ट खै कति आएको थियो क्या त्यो पहिलो।
मोनिटाइज हुने बित्तिकै कि नेपाली 16 रुपियाँ नि कहाँ 1600 भए त अनि के हुन्थ्यो हुन्थ्यो नि।
ए ओके ओके, बुझेँ। ए म त 1600 आयो होला, हामी त 16 रुपियाँ होइन डलर चाहिँ नेपाली गर्दाखेरि त्यस्तै पऱ्यो
होइन।
हो अहिले हुन्थ्यो, तर त्यतिखेर चाहिँ पहिलो दिन मोनिटाइज भएकै भोलिपल्ट त त्यसरी आउँदा चाहिँ हुन्छ नि त एउटा खुसी बेग्लै हुन्छ क्या दाइ, त्यो स्ट्रगल हुन्छ नि त्यति बेला कसैले सपोर्ट पनि गरेको थिएन, त्यो लेभलमा पुगेको पनि थिएन।
2000-2500 नै हुन्छ नि त। हो,
अनि मोनिटाइज भर्खर भएर एउटा दुइटा भिडियोबाट डलर बन्न थालिसके पछाडि 16 रुपियाँ पनि त्यो चाहिँ अब मेरो लागि धेरै ठुलो लाग्यो होइन, तर अरूको लागि त सानो भयो। तर त्यही 16 रुपियाँलाई आज मैले कन्भर्ट गरेर
आज 16 लाख हुँदाहुँदै
झन्डै 1.5 करोडको घर बनाउँदैछु अहिले म।
1.5 करोडको घर बनाउँदै हुनुहुन्छ है।
हजुर,
ऋण छैन काँधमा
ऋण छैन अहिलेसम्म,
अहिले छैन,
है, बिना ऋणको घर बनाउँदै हुनुहुन्छ।
ऋण छैन।
किनकि अब घरमा मम्मी बुवा हुनुहुन्छ नि त, मम्मी बुवाको पनि सपोर्ट छ, हामीले मात्रै त कहाँ गर्न सकिन्छ र।
छोरा एउटा मात्रै हो उहाँ, मातेको त्यही भएर है।
एक्लो छोरो र त बिग्रेको पर्नु त।
अनि तपाईँले फुत्तै त कहाँ मान्छे सुध्रिन्छ र त्यत्रो भाङ धतुरो गाँजा के के अरे, अनि ट्याप पनि खाने होला
सबै थोक नि।
खाइन्थ्यो, गोटीहरू खाइन्थ्यो, साथीहरूसँग लागेर खाइन्थ्यो, तर त्यस्तो किनेरै गएर चाहिँ थाहा थिएन होइन।
गोटीहरू के,
त्यस्तो चाहिँ अब साथीहरूसँग बस्दा खाइन्थ्यो, नखाने होइन।
त्यसले इफेक्ट गरेन पछि?
इफेक्ट गर्नै पाएन नि दाजु, त्यति छिटो सुध्रे।
ए भनेको कति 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 महिना तपाईँ बिग्रिनु भयो?
महिना त होइन नि दाइ, वर्ष बिर्सेँ नि, 2-3 वर्ष बिर्सेको बिग्रेको हो नि, 2-3 वर्ष 3 वर्ष 4 वर्ष नै बिग्रेँ नि म।
ए भनेको तपाईँ चाहिँ उतार के भन्छ त्यो उतार चढावको मुखमा हुनुहुँदो रहेछ एकदम,
हजुर,
हो हो होइन, यस्तो बिग्रिनुको रिजन पनि के भयो भने डेडी बाहिर होइन पुलिसको जागिर खानुभयो, तत्काल मलेसिया लागिदिनु भयो।
त्यो हुन्छ नि हलचल हलचल, के गरौँ के गरौँ। ए
मलेसिया लागिसके पछाडि मलेसियाबाट फेरि आउनुभयो, केही समय बसेर फेरि कुवेत जानुभयो। कुवेत गएपछि डेडीलाई उतै 4 वर्ष 5 वर्ष उता लाग्यो। त्यो बिचमा भनेको दिदी पढ्नलाई व्यस्त, दिदी एकदम ट्यालेन्ट हो नि त मेरो दिदी, अनि पढ्नमा व्यस्त। अनि म भनेको अब मम्मी एकजना, मेरो मम्मीको एउटा हात छैन नि त, चल्दैन नि त होइन, खोइ थाहा छैन मलाई त्यो सानैदेखि म जन्मेदेखि नै नचले अब मेरो मम्मीको हात।
के प्यारालाइसिस
अनि त्यही अहिले त हुँदैन होला सायद, अब त्यतिखेर गर्नु भएन होइन।
चेकअप गर्नुभयो कि नै?
अब बुवा मेरो पनि हजुरआमाहरूले गरिदिएको भए हुन्थ्यो होला।
हात त छ,
हात छ तर चल्दैन, यति मात्र हुन्छ, यति मात्र
औँला समला दुख्ने?
यति मात्रै।
हुन्छ, दुख्दैन, केही दुख्दैन, तर जस्ट चल्दैन, जस्ट तपाईँले देख्दा देखिने हात देखिनुहुन्छ तर सानो देखिन्छ होइन। तर अब त्यो केही नै हुँदैन। अब पछि अब अहिले आएर अब बनाऊ भन्नु भन्यो भने अब त्यतातिर ध्यानै गर्नुहुन्न अब त्यो।
ए अनि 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 भन्नुहोस् त, तपाईँ त पुलिसको छोरा, त्यस्तै पारे पुलिसले समातेर खराब झ्याप पारे होइन, सुन्दा त डर लाग्दो पनि छ होइन,
हजुर
पुलिसको छोरो बिग्रेको होइन
बिग्रेको हुँदो रहेछ है। होइन पहिलो पहिलो हो नि, तपाईँलाई थाहा छैन है, बिग्रिने चाहिँ को रे नि, पुलिसको
है।
पुलिसकै छोरो हो, उसलाई र मलाई समातेर लाँदाखेरि हाम्रो त्यो पुलिसले नलगेर आर्मीले लग्यो नि त हामीलाई।
छोरो पाइलटको छोरोको को भन्थ्यो क्या।
अनि आर्मीको त्यो एकजना हाम्रो राधे राधे भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि हाम्रो डेलाई कल गर्दाखेरि चाहिँ होइन यो पुलिसको छोरा चाहिँ सबै बिग्रिन्छन् क्या भनेर चाहिँ मैले सुनेको थिएँ क्या त्यतिखेर चाहिँ।
ए
मेरो पनि छोरा त्यस्तै त्यस्तै नै छ भन्दै हुन्थ्यो क्या, सर तपाईँको छोरा पनि आज यहाँ हामीले पक्राएका छौँ भन्दै हुन्थ्यो क्या त्यसरी।
ए भने त्यो रमाइलो या नरमाइलो के भने दुःखदायी पनि हुन चाहिँ त्यस्तो क्षणलाई पनि अन्त्य गर्न त सकिँदो रहेछ।
अनि
एउटा नारी शक्ति हो भन्ने चाहिँ हो कविता तपाईँको लागि।
हो हो, उसले नै हो सबै थोक अब सुधारेको। उसँग बिहे गरिसके पछाडि अब म काममा दौडिन थालेँ, मोबाइल पसलहरू सिक्न थालेँ। मोबाइल पसलहरू कसरी हुन्छ, दमकतिर गएर हुन्छ। अब मोबाइल एकजना हाम्रो दाइ हुनुहुन्छ जुन सिकेन दाइ भनेर भन्थ्यौँ हामी चाहिँ, उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले मलाई चाहिँ सिकाएर चाहिँ मोबाइल पसल गरेर चाहिँ मैले मोबाइल पसल खोलेँ हो नि त।
मोबाइल पसल
अर्काकोमा बसेर सिकेर अनि
अर्काकोमा बसेर म त्यो ऊ हुन्छ नि चिया खाएको मोल्थेँ क्या, चिया खाएको मोलेर चाहिँ मलाई सिकाइदिनु हुन्थ्यो क्या। मलाई चाहिँ सिक्ने रहर चाहिँ एकदमै हुन्थ्यो। अब पैसा दिएर सिक्ने कुरा आएन, पैसा पनि थिएन।
घरमा बिहे गरिसकिया छ।
पहिलो गरेको भर्खर 2-3 महिना अगाडिको कुरा, 2-3 महिना पछाडिको कुरा बिहे गरिसकेपछि।
अँ
अनि उहाँकोमा गएर चाहिँ बसिन्थ्यो। बसिसके पछाडि अब त्यो ब्रस ससले घोट्न ओर्न सबै कुरा सिकाएर अनि पछि चाहिँ अनि मैले आफै पसल खोले हो खासमा।
पसल जस्तो तपाईँले जे सोचेर पसल खोल्नुभयो त्यसको फलदायी सफलताहरू प्राप्त भयो कि अलि समय लाग्यो?
होइन, मैले पसल खोलिसके पछाडि एकदम म सबैजनासँग मिल्ने मान्छे, अनि ग्राहकहरू पनि बनाएको थिएँ, राम्रो चाहिँ भएको थियो। तर पछि त्यो जुन पसल नआएको थियो भने अहिलेसम्म म पसलमै हुन्थेँ या अहिले लाइफ चेन्ज त अहिले धेरै नै भइसक्यो मेरो। अब
के थाहा न तपाईँ गोटी खाँदै हुनुहुन्थ्यो कि होइन?
हो, अनि अब पसल चाहिँ अनि मैले खोलिसकेपछि राम्रो चलेको हो, उसलाई पनि थाहा छ त्यो त, हामी दुईजनाले।
अनि गाली चाहिँ कतिको खाइन्छ कहिलेकाहीँ भिडियोहरू केही हुन्छ नि, भिडियो त आफ्नै सुरले बनाउने त हो नि, कन्टेन्ट क्रिएटरले त अझ यो तपाईँ हामीले पनि एकदम गाली खाइरहेको हुन्छ कि कहिलेकाहीँ न्युजहरूमा, त्यस्तो तपाईँहरूले चाहिँ खाएको हुन्छ हुँदैन?
हजुर, गाली त खाइन्छ, कति खाइन्छ खाइन्छ है।
गाली त गर्नुहुन्छ अहिले पनि। अब हामीलाई आरके दाइकामा बसिरहेछौँ हामी होइन। आरके दाइकामा बस्दाखेरि हामीले आरके दाइकामा पहिलो हामीले एउटा सेल लगायौँ, महिनैपछि 2 महिना 1 महिनामा एउटा एउटा राम्रो भव्य सेल लाउनुहुन्छ। उहाँको 3-3वटा ब्रान्च छ। त्यहाँ बस्दा पनि हामीलाई यतिसम्म गरे कि मान्छेले त्यस काममा नबस, त्यसले पैसा दिँदैन, त्यो खत्तम मान्छे हो, त्यो राम्रो मान्छे होइन भनेर त्यहीँ गाउँ अब त्यहीँका मान्छेहरूले हामीलाई यति गाह्रो बनाउनु भएको हो। तर खोइ अहिले हामी त्यहाँ बसेको कति भयो
धेरै राम्रो छ अहिले, धेरै राम्रो होइन।
अहिले लगभग
तर यस्तो हुँदो रहेछ, हामीले अब कोही मान्छेले काहीँ गरी खाँदैछ भने भनिसके मान्छेले चाहिँ भड्काउने काम चाहिँ धेरै नै हुँदो रहेछ, त्यो त्यही हुँदो रहेछ क्या।
हाम्रो त त्यो समाजै त्यही हो।
फोनसम्म गरेको, त्यसकामा छोड्दे भाइ म तँलाई यति पैसा दिन्छु पनि भने हो क्या मलाई, किनभने त्यतिसम्म भने।
हामीलाई त्यसो भन्ने अनि उता फेरि ए तिनीहरूलाई किन राख्नु फोगट्या भन्ने टाइपको के।
भनेको दुवैतिर नबनाइदिने, त्यस्तै पाराले उसले त्योभन्दा राम्रो तलब दिन्छु भनेर नलाने हो।
अँ हो
अनि तपाईँले अहिले जे राम्रो भयो भनौँ न, पुलिसको छोरा भइसकेको मान्छे होइन, त्यो बिचमा ओहो मैले मिस्टेक गरेछु भन्ने चाहिँ तपाईँलाई कुन बेला भयो?
हजुर। मैले बिहे गरिसके पछाडि जब अब मेरो राम्रो हुँदै गयो, म व्यापारमा फर्किएँ।
अच्छा,
अनि त्यस पछाडि मैले सबै कुरा साथीभाइहरूलाई पनि छोडेँ। साथीभाइहरू धेरै नै हुनुहुन्थ्यो, झन्डै 100-200 जनै हुनुहुन्थ्यो होला लगभग। उहाँहरूसँग छुट्न पनि एकदमै गाह्रो हुन्थ्यो मलाई होइन। र पनि उहाँहरूसँग छोडेर चाहिँ मैले राम्रो राम्रो साथीहरूसँग लागेर चाहिँ अनि हिँड्न थालेपछि बिजी लाइफलाई बनाएँ। अनि आफूले पनि मोटिभेसन आफै गर्न थालेँ क्या, आफूले आफूलाई अब सुध्रिनुपर्छ, अब हुँदैन, अब तैँले केही गर्न सकिनस् भने गाह्रो पर्छ भनिसके पछाडि चाहिँ अनि मैले चाहिँ अब गोल बोक्न थालेँ, जो अब म यो गर्छु भनेर चाहिँ अनि म दौडेको हो, मतलब उद्देश्य
गोल बोक्न उद्देश्य, त्यो उद्देश्यले उनी छुन
हजुर।
हो।
चन्द्र एक भइदियो तपाईँको जीवन।
हो, किनभनेदेखि अब कस्तो के थियो भनेदेखि प्रब्लम कताबाट आइदिइरहेको थियो भने उसको पनि इज्जतको कुरा, किनकि उसले मलाई हेरेर आएको छ। अब अँ
त्यति मात्रै होइन नि, तपाईँले त ल्याइदिनु भयो, उनको न उनको माइती छ न उनको आफन्त छ, हेर्नुहोस् त कति ठुलो पीडा भोग्नु पऱ्यो उनले।
हो हो हो। अनि घरमा पनि अब गाली गरिरहने होइन, कसरी हुन्छ कमाउनु पर्छ होइन, अब एकजना अब ले मात्र भ्याउन त गाह्रो हुन्छ नि त। अनि त्यही भएर अनि मलाई चाहिँ एकदमै त्यो हुन्छ नि अब सुध्रिन लागिसकेपछि जताबाट पनि सुध्रिँदो रहेछ भनौँ न। अब सोचाइ नै होइन, म अब कतै कतै जान्न, म काम गर्छु, मेहनत गर्छु, दुःख गर्छु, कसरी हुन्छ अगाडिको बाटोलाई हेर्छु भनेर चाहिँ। अनि ऊ त झन् अब पढे नलेखेको मान्छे, तैँले त गरिब ल्याएको छस्, एउटा कसैको गरिब जातको छोरी ल्याएको छस्, तैँले चाहिँ किन ल्याएको भन्ने पनि गर्थे क्या मान्छेहरूले, त्यो पनि गर्थे। मेरा त छोराहरू पढे लेखेका हुन्, अब तैँले त कसरी गरी खान्छस्, तेरो त गरी खाने नै छैन भन्ने हुन्थ्यो। अब अहिले अब होइन
है, जसले गरी खाँदैन भने त्यसको जिन्दगी फलिफाप भयो।
हो, मैले यो कुरा भिडियोमा पनि भनेको, मलाई डोमिनेट गर्थे मलाई होइन, कसैको सोफामा बस्दाखेरि मलाई यो मेरो 80,000को सोफा पनि भनेका छन् मलाई होइन, त्यसरी पनि डोमिनेट गर्थे।
ए हजुर,
अनि त्यस्तै त्यस्तै इखले नै हो क्या मैले होइन म कमाउनुपर्छ अब
तपाईँ अरू केही नगरे नि त्यो 80,000को सोफा चाहिँ घर ल्याएर राख्नुहुन्छ होला कि अहिले?
म
त्यही देखाउन भयो नि।
होइन, डोमिनेट मलाई टाढाकोले होइन, आफ्नैले गरे हो फेरि।
अनि त्यही त तिनलाई देखाउन त अब त्यो आफ्नै त आउँछ तपाईँ घर पक्कै बस्न होइन, तिनलाई देखाउन भयो भने एकचोटि चाहिँ तपाईँले 80,000को
हो होइन, अब मलाई त के थाहा र दाइ, अब होइन मेरो त थिएन साँच्चै भन्नु भने मेरो त।
हो। तपाईँको कुरा सुन्दा चाहिँ साँच्चै हर व्यक्तिको सफलता नै यहीँबाट हो।
अनि मलाई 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 अहिले पनि यस्तो ट्रिक हान्छ कि जुन कुरा चाहिँ मलाई एकदमै धेरै त्यो यहाँ बस्दिन्छ क्या, कसैले केही भन्यो भने ला होइन मैले गरेर देखाउनुपर्छ मैले यो, किनभने यो मेरो चाहिँ एउटा चुनौती पनि हो र एउटा मेरो गोल पनि हो भन्ने म सोच्छु क्या। अहिले पनि म त्यसरी नै सोचेर अगाडि बढिरहेको छु। मेरो घर नहुँदाखेरि म घर बनाउँछु भन्दाखेरि तिमीले त बनाउनै सक्दैनौ, 90 लाख रुपियाँ कहाँबाट ल्याउँछौ, 1 करोड कहाँबाट ल्याउँछौ, तिमी त बनाउनै सक्दैनौ भनेको मैले जसरी भए पनि म रातभरि रातभरि सुतेको छैन त्यो सुन्दा त। तर मेरो घरभन्दा त यति इन्च त तिम्रो हो चाहिँ हुन्छ, हो त्यसरी डोमिनेट गरिदिने क्या। त्यो सुन्दा नराम्रो होइन, घर सबैको हुन्छ, घर सानो भए पनि घरै हो, ठुलो भए पनि घरै हो, आफ्नो फ्यामिली नै घर हो होइन। त्यही भएर चाहिँ अनि मैले होइन अब चाहिँ घर बनाउनु पर्छ भनेर चाहिँ अनि म एक दिन चाहिँ अब पुरा फ्रस्ट्रेसनमा बसिरहेको थिएँ। अनि मुवालाई सुनाएँ, मुवा यस्तो यस्तो हुन्छ के गरौँ भन्दाखेरि बनाउन त घर लु भन्दाखेरि तँसँग कति पैसा छ भन्नुभयो। अनि यति पैसा छ भनेर मैले एमाउन्ट भनेँ। भन्दाखेरि लगभग हामीसँग पुग्छ भन्दाखेरि मुवाले तँ टेन्सन नलि, म पनि तँलाई सपोर्ट गर्छु भन्नुभयो मुवाले। त्यस पछाडि अहिले दिदीले पनि सपोर्ट गर्छु भन्नुभएको छ, गदीले पनि गर्नुभएको छ। अनि बनाउ त भनेपछि बनाऊ भनेपछि मुमाले अनि उसले त त्यो आलु सालु रोपेर जग्गा त उयो गरिसक्नु भएको रहेछ नि मेरोमा।
तपाईँहरूकोमा?
आलु सालु रोपिवरी घर बन्ने भन्ने त छैन नि, सबै आलुलाई मकैलाई फाँडेर घर बनाएको हो त्यसरी।
ए, कसको कसको बारी थियो त्यो गाउँ?
हाम्रै थियो।
हाम्रै थियो, हाम्रै बारी थियो। तर बारीमा चाहिँ ऊ र मुवाले दुईजना सासु बुहारी मिलेर चाहिँ त्यो अब रोप्नु भएको डेरीहरू बसेर अब यहाँ घर बन्दैन नै भनेर।
ए उहाँले।
तर आलुहरू त्यो भिडियो पनि छ हामीसँग, आलुहरू फाँडेर अनि मैले घर बनाएको। कति 1300 स्क्वायर फिटको 1200 स्क्वायर फिटको समथिङ घर बनाएको छु मैले अहिले,
ओके।
तर हामीले त्यतिखेर युट्युबमा स्ट्रगल गर्दा पनि आफन्तले जहिले पनि नराम्रै सोच्नुहुन्थ्यो, नराम्रै भन्नुहुन्थ्यो होइन, खुट्टा तान्ने चाहिँ आफन्त नै हुनुहुन्थ्यो।
एकदम डबल हाइट सिलिङ।
तर अहिले स्ट्रगल गरेर तिमीहरूले के गर्छौ र मलाई त्यो मोबाइल तेर्स्याएर भिडियो खिचेर भन्ने मान्छेहरूको अगाडि हामीले अहिले गरेर देखायौँ। तर अहिले हामीले गर्दा पनि खुसी छैनन् क्या, आफन्त नै खुट्टा तानेर पछि परिरहेछन् क्या अझै पनि हाम्रो,
हो, जे जे तपाईँले गर्न खोजिरहनुहुन्छ आफन्तको नजरमा तपाईँहरू पर्नुभयो।
त्यही भइरहेछ क्या।
मलाई अर्को एकदमै सोध्न मन लागेको कुरा चाहिँ के हो भने, जस्तो यति राम्रो गर्नुभयो, सोसियल मिडियाहरू तपाईँहरूको हातमा छ भनौँ न होइन, मुफसलमा हो कि फेरि त्यो पनि एकदमै सहर केन्द्रित ठाउँ भए तापनि भन्ने नै हो भने झापातिर बसेर सोसियल
हजुर,
झापाबाट पनि गाउँ हो, 3 नम्बर क्षेत्र 8 किलोमिटर पर्छ, भित्र जानुपर्छ।
मिडियामा ए अनि हेर्नु त त्यस्तो ठाउँ बसेर अहिले यो गर्नुभयो। अहिले बन्न लागेको घर चाहिँ 5 नम्बर
होइन 3 नम्बर क्षेत्र नम्बर 5 हो तर वडा नम्बर 3 हो।
अहिले 5 नम्बर चाहिँ सबै दमकमै पऱ्यो, क्षेत्र नम्बर 5 पऱ्यो, वडा नम्बर 3 पऱ्यो,
3, ए अलिक टाढै भयो।
हजुर,
टाढै।
अनि त्यस्तो ठाउँमा तपाईँ जन्मेर यत्रो गर्नुभयो, समाजले कहिले पनि त्यति गर्दा राम्रो भन्दैन कि होइन, तर अलिअलि अहिले चाहिँ तपाईँहरूको पछि त लाग्छन् जसले तपाईँहरूको मुख थुक्थे।
भन्दैन, त्यो त लागि नै रहेछ हो।
मम्मी बुवाको भनौँ न होइन, अब अरूको कुरा त छँदैछ, मम्मी बुवाको पनि त एउटा चाहना थियो छोरी चाहिँ राम्रै घरमा जाओस्, राम्रै कमाइ भएको ज्वाइँ परोस्, कम्तीमा होइन ठिकै छ नाकै काटेर गएछ छोरीले भने पनि कम्तीमा अलिअलि पैसा त होस् न भन्ने खालको मम्मी बुवाको पनि त चाहना थियो होला।
हजुर, त्यो त थियो।
आज तपाईँको घर बन्दै गर्दा मम्मी बुवाले के भन्नुभएको छ?
मम्मी बुवा त एकदमै धेरै प्राउड हुनुहुन्छ अहिले त। अझ मम्मीलाई त उहाँको बारेमा केही थाहा थिएन होइन, मम्मी बाहिर हुनुहुन्थ्यो, उहाँ कस्तो मान्छे हो के हो त्यो मम्मीलाई केही थाहा थिएन। अहिले मम्मीलाई हामीले सुनाउँदाखेरि त्यस्तो त हुनुहुन्न थियो होला हौ ज्वाइँ भन्नुहुन्छ क्या, त्यस्तो क्या।
ए हो,
बुवालाई चाहिँ सबै कुरा थाहा थियो।
हजुर,
अब बुवा त अब ती बस्नु भएको, अब म स्कुल पढ्दैदेखि अब बुवालाई उहाँको बारेमा उहाँसँग मेरो लिङ्क भइसकेपछि सबै थाहा थियो। तर अहिले मम्मीलाई सुनायो भने त ए ज्वाइँ त्यस्तो हुनुहुन्न थियो होला है, तिमीहरू हावा बोल्छौ भन्नुहुन्छ क्या।
ए
किनकि मम्मी आउन्जेलमा त उहाँले त सुध्रेर हामी त गरी खान थालिसकेको थियौँ नि त, त्यही भएर मम्मीलाई केही थाहा थिएन।
भनेको बिग्रेको ज्वाइँ हेर्न पाएनन् मम्मीले।
मम्मीले पाउनु भएन, मम्मीले पाउनु भएन। त्यो भएर अहिले पनि त ज्वाइँलाई भन्नुहुन्छ नि त, च्याट ज्वाइँ तपाईँ त्यस्तो हुनुहुन्न थियो होला है भन्नुहुन्छ क्या, पत्याउनुहुन्न।
पत्याउनुहुन्न अहिले। अहिलेको पछिल्लो समयमा जो जो मान्छे मसँग भेट्नुभयो, मेरो त्यो हिस्ट्री सुनाउँदा कथा सुनाए जस्तो हुन्छ।
होइन, पत्याउनु होइन भाइ तिमी त्यस्तो थियौ र भन्नुहुन्छ। किनकि मैले यति कुरा चेन्ज गरेँ कि मैले इभन बोलीसुद्धा चेन्ज गरिदिएँ क्या, मैले आफ्नो बोलीसुद्धा पनि चेन्ज गरेँ।
ए भनेको बोली पनि स्टाइलै फरक थियो तपाईँको?
त्यतिखेर त अब अर्कै टाइपको थियो, अहिले मैले कसलाई आदर गर्ने, कसरी बोल्ने, कसरी राम्रो बोल्ने, त्यो मान्छे मसँग कसरी नजिक होस्, त्यो टाइपले भनौँ न सोच्न पनि त्यसले तपाईँले नै यो मान्छे यस्तो छ अरे भनेर सुनाउनु भयो भने मेरो हिस्ट्री अगाडिको पछाडिको हिस्ट्री भन्दा पनि अहिलेको हिस्ट्री हेर्ने भने होइन होला भन्छ क्या।
ए
त्यो सबै कुराहरू मैले सुधारेर अहिले त धेरै नै सुधारिसकेको छु।
तर मम्मी बुवाको सपना एउटा चाहिँ पुरा गरिनँ मैले। अब आँगन पोलेर दिने सपना जसको हुन्छ नि त होइन आफ्नो आमा बुवाको, त्यो चाहिँ पुरा गरिनँ।
हो त,
तर जे होस् छोरीले गरी खाएको र छोरीले मेहनत गरेर माथिसम्म जाओस् भन्ने जुन मम्मी बुवाको सपना थियो त्यो चाहिँ पुरा गरेँ।
त्यो चाहिँ पुरा गर्नु। आज तपाईँको घर महल जस्तो ठडिँदै गर्दा होइन, त्यहाँ त आफ्नो जन्मदिने आमा बुवा नै स्मरण गरिरहनुहुन्छ होला होइन?
हो, त्यो त हो।
तपाईँले त्यो घर हेर्दै गर्दा मैले त तपाईँले बनाएको भ्लगहरू हेर्छु कि प्रत्येक दिन जसो जानुहुन्छ, घरमा जानुहुन्छ, आफैले मेरो घर यति तल थप्यो भन्नुहुन्छ, हर इँटामा तपाईँको मेहनत छ होइन?
हजुर हजुर। हो हो, त्यो त हो।
कतिको गाली खाँदै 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 पनि कतिले नराम्रो भन्दा भन्दै पनि तपाईँले आफ्नो भनौँ न सामाजिक सञ्जालमा होइन राम्रो भन्दै भन्दै आउनुभयो।
अँ हो,
कहिलेकाहीँ त्यो माथि ठडिँदै गरेको घरमा आमा बुवाको अनुहार देख्नुहुन्छ कि देख्नुहुन्न?
देखिन्छ नि, किन देखिँदैन? आमा बुवाको सपना त्यही त हुन्छ नि होइन, चाहे घरपट्टिको आमा बुवाको होस् चाहे माइतपट्टिको होइन।
त
अब माइतपट्टिको बुवा आमाको त त्यही एउटा सपना चाहिँ मैले पुरा गरिनँ। तर अर्को सपना चाहिँ के पुरा गऱ्यौँ भन्दाखेरि हामीले मम्मी जुन अहिले त्यो अवस्थामा जुन समाजले बुवालाई, त्यतिखेर त मम्मी हुन्न थियो, बुवालाई भनेको थियो नि त नराम्रो तेरो छोरी ए फल्नासँग लागेको छ, यस्तो छ, त्यो उस्तो छ, तिनीहरूले गरी खाँदैनन्, तेरो छोरीले नाक काटी। तर अहिले त्यही समाजकै अगाडि अहिले बाबुआमाको नाक चाहिँ ठड्याएको छु कि जसले पनि अहिले पनि मलाई मम्मी बुवाले भन्नुहुन्छ जहीँ जाँदा पनि हामीलाई चिन्छन् तेरो बुवा भनेर। अचेल त ए भ्लगमा देखेको थिएँ कविताको बुवा होइन भन्छन्, जसले चिन्छन् माया गर्छन्, मलाई त एकदम खुसी लाग्छ भन्नुहुन्छ क्या।
कतिले चाहिँ तपाईँको र बुवाको अनुहार मिल्छ नि त, उहाँको बुवाको अनुहार पनि अलिअलि होइन, यो कसरी भयो पनि भन्छन् होइन कमेन्टमा।
हजुर हो, होइन धेरैजनाले भन्नुहुन्छ बुवासँग अनुहार मिल्दो रहेछ, त्यही भएर भाग्यमानी रहेछन् भन्नुहुन्छ, छोरी भाग्यमानी रहेछन् भन्नुहुन्छ। तर बिहा गरिसकेपछि नि दाइ छोरीको भाग्य भगवान्ले लेख्दैनन् क्या, श्रीमानले लेख्छन्। ताकि त्यो छोरीलाई रानी बनाउने कि खरानी त्यो त श्रीमानको हातमा हुन्छ नि त होइन।
स्वाभाविक रूपमा।
त्यही भएर चाहिँ श्रीमानको सपोर्ट भएरै म आज रानी बनेको, नभए खरानी हुन्थ्यो, हुन कति बेर पनि लाग्दैन थियो।
ऊ त श्रीमानलाई पनि त राजा बनाउनु त लाग्नु भयो नि त, कता कता के खरानी त श्रीमान पनि बन्न बन्न
हो हो,
हो।
पुगिसक्नु भएको रहेछ होइन। आज होइन अब कहिलेकाहीँ त्यो हुन्छ नि तपाईँको चाहिँ तपाईँ अलि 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 गोरे हुनुहुन्न होइन, उहाँ एकदमै गोरी हुनुहुन्छ होइन, फोटोमा कहिलेकाहीँ ओहो कति काले भनेर चाहिँ जिस्काउँछ जिस्काउँदैनन् तपाईँलाई?
मलाई त्यस्तो साह्रो त कहिल्यै जिस्काउँदैनन्, कसैले
तर कालेहरू दिलवाले हुन्छन् रे
हो,
कहिले।
भन्छन् होइन बरु।
सबैजनाले के भन्नुहुन्छ, दिदी त ए हेर्दा मात्रै गोरी राम्री हो, तर काले काले दिलवाले त दाइ नै हुनुहुन्छ भन्नुहुन्छ। त्यो छालाले मात्रै गोरो भएर हुँदैन नि त दाइ, मन पनि गोरो हुनु पर्यो नि त होइन।
है धनियाँ मन विचार मिल्नु पर्यो, भावनात्मक हुनु पर्यो होइन।
हो।
तर मलाई म धेरै कालो भएको चाहिँ उसलाई छेकेर हो क्या, उसलाई हर टाइम मैले छेक्नुपर्छ होइन। अब धेरै ठाउँमा जाँदा पनि ऊ मेकअप गरेर हाल्छ, मैले स्कुटी कुदाएर जानुपर्छ होइन। अब उसलाई छेकेरै हो।
अनि फेरि त्यो गर्मी पनि कालै हुने ठाउँ हो नि त फेरि,
अनि झापाको अब यो घाम डाइरेक्ट यहाँ पर्दा त अनि त्यसै हुन त काम कालै नै हो, म कुनै गोरो त होइन
जन्मजातै भनौँ न।
सानो दाजु।
फेरि उहाँ उमेरमा मभन्दा ठुलो भए पनि जिउडालले गर्दा सानो देखिनुहुन्छ
तर मलाई
तपाईँभन्दा कान्छो देखिन्छ है।
क्या। अँ, सानो देखिनुहुन्छ। अनि मलाई चाहिँ सबैजनाले भन्नुहुन्छ क्या, उहाँलाई पनि सोध्नुहुन्छ दिदी तपाईँभन्दा दाइ कान्छो हो भन्नुहुन्छ क्या। अब म ठुलो दारको छु किनकि मेरो सबैजना ठुलो दारको हुनुहुन्छ नि त।
कहाँ अस्ति कमेन्ट आइरहेको थियो आमासँग बसेर टिकटक बनाएको भनेर। मलाई वास्ता लाग्दैन, किनभने होइन, किनभने धेरै कुराहरू बुझ्न बाँकी छ क्या मान्छेहरूले, साँच्चै भन्छु म त होइन, धेरै कुराहरू बुझ्न बाँकी छ, जुन त्यो लेभल बुझ्नलाई धेरैलाई गाह्रो छ। किनभने अब मैले नै अब होइन कति कुराहरू सदा सधैँ सदा सधैँ आएँ। अब मेरो घर अहिले हिजोसम्म एउटा थिएन, आज दुई दुईवटा मेरो घर छ होइन। मैले त्यो लेभलसम्म बनाउन सकेँ। तर मैले घर बनाउनुको उद्देश्य चाहिँ म के भन्छु भने मेरो बाबुआमाकै लागि हो क्या। किनभनेदेखि मर्दा पनि के गरेर मरो यो मान्छे भन्दा चाहिँ यति चाहिँ गरेर मरो है भन्ने चाहिँ होस् क्या, चितामा बस्दा नै हाँस्न पाइयोस् क्या।
स्वाभाविक रूपमा।
किनभने म त्यो पैसा, मसँग जति पैसा थियो त्यो पैसा चाहेको थिएँ भने हामी लग्जरी जीवन बिताउन सक्थ्यौँ होला, काहीँ थाइल्यान्ड जान सक्थ्यौँ होला, कुनै ठाउँ जान सक्थ्यौँ होला।
गाडीहरू किन्थ्यौँ होला।
गाडीहरू किन्ने त उसको त धेरै ठुलो सोख हो, म पुरा गर्छु अब केही समय
छिटै।
होइन, गाडी किन्ने तपाईँको सोख हो, बुलेट किन्ने मेरो सोख हो।
पछाडि।
ए हो, बुलेट, ए तपाईँ बुलेट चलाउने?
मलाई बुलेट चलाउनु मन लागेको
चलाउन सक्दैन चलाउन, तर
तर
रहर।
बुलेट चाहिँ भनेको भने गर्छ।
रहर चाहिँ
अँ
अब बुलेट अब दिदीले चाहिँ, मेरो दिदीले चाहिँ चलाउनुहुन्छ, अब मेरो दिदी चाहिँ चलाउनुहुन्छ।
ए हो,
अब यसलाई बुलेट दिउँला 5 लाखको किनेर है, भरे यसले खुट्टा भातली 10 लाखको क्षति कहाँबाट भन्नु नि तपाईँ आफै।
होइन, म सिकेर भए पनि चलाउँछु।
डर त तपाईँलाई पनि छ फेरि।
होइन होइन, पैसामा टेन्सन भएन मलाई, तर मान्छेमा
बाइक किन्ला 5 लाखको, खर्च गरले 10 लाख।
होइन बुलेट बुलेट भन्छ होइन। होइन ठिक छ, चलाउन सक्ने हुँदा त म दिन्छु। अब बुलेटमा होइन, अब हामी सिधै गाडीमै जाउँ भन्ने मेरो कुरा।
गाडीको सपना चाहिँ मलाई छैन कि, फेरि गाडी चाहिँ उहाँको मात्रै हो।
अब
मलाई चाहिँ बुलेट सिकेर बुलेटै चलाउनु छ।
हामी अहिले अब मेरो घरमा अहिले अब अफिस बन्दैछ, जुन चाहिँ अब दर्शकहरूलाई पनि अब केही समय पछाडि अब थाहा पाउनुहुन्छ।
हामी भन्दैछौँ,
हामी भन्दैछौँ, हामीले ठुलो योजना गरेका छौँ, जुन कुरा चाहिँ तपाईँहरूले अबको समय जुन निश्चल कविता भ्लगबाट चाहिँ अब चेन्ज भएर अब हामी नयाँ अपडेटमा जाँदैछौँ, जुन चाहिँ अब तपाईँहरूले सुन्दा पनि छक्क पर्नुहुन्छ है। त्यो चाहिँ म आज पोडकास्टमा नखोलौँ होला
ए के गर्दै हुनुहुन्छ तपाईँ त्यहाँ?
त्यो चाहिँ हामी सस्पेन्ड नै राख्ने सर।
त्यसलाई चाहिँ होइन, सस्पेन्सै राख्ने हुन्छ।
भने तपाईँ घर पूजामा आउन पर्ने भयो म। ओहो
आउनुपर्छ त्यो त।
एकदम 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 दाजुलाई म सबै कुरामा म एकदम सपोर्ट गर्छु।
होइन,
तपाईँलाई म बोलाउनु त म त्यसै पनि बोलाइ नै हाल्छु, कार्ड त म पठाइ नै हाल्छु।
हजुर।
तर अब मेरो त्यो घरमा चाहिँ एउटा मेन कुरा अफिस छ, जुन त्यो एउटा अफिसको कारणले गर्दा त्यो घर ठडिएको हो। त्यो अफिस खोल्नुको रिजन पनि धेरै कुराहरू छ, आउने दिनहरूमा म भन्छु, जुन चाहिँ दर्शकहरूलाई अहिले नै मैले भन्न चाहिनँ,
त्यो अब हाम्रो यस्तो भयो, हाम्रो एउटा ठुलो सपना छ, त्यही सपना पुरा गर्नुको लागि पनि हामीले सपनाको घरै बनाउँदैछौँ।
ए हजुर,
त्यहाँनिर चाहिँ अब हामी पछि गएर अब निश्चल कविता भ्लगबाट हामी अरू नै केही बन्छौँ, केही गर्छौँ भनेर हामीले त्यो एउटा सस्पेन्डमा राखेको छौँ। त्यो प्लान हामी दुईजनासम्म मात्रै छ, पछि हामी अनाउन्स गर्छौँ आफै।
ए ए अलिअलि त हामीलाई पनि भने हुन्थ्यो।
अहिले नभनौँ,
यो पछाडि भन्छु।
ए ओके, त्यो प्लान चाहिँ एकदम छिटो सक्सेस होस्, राम्रो
अहिले नभनौँ।
हो होइन, यो प्लान नभन्नुको रिजन छ है, फेरि रिजन छ, किनभनेदेखि योपल्ट योभन्दा अगाडि मैले धेरै प्लानहरू मैले भनिसकेको छु होइन, भने अनुसारले मैले पुऱ्याएको पनि छु।
होस् होइन।
तर मेरो प्लान जति भन्छु सबै चोरी भइरहेको छ क्या भित्रबाट।
ए हो,
हो, रियलिटी नै भन्छु, मेरो हर कुरा चोरी भइरहेछ। मैले गरेको, मैले सोचेको प्लान त्यो कदम चाहिँ अगाडि नै गइरहेछ क्या। त्यही भएर मैले योपल्ट चाहिँ मैले डिसिजनै गरेर अब चाहिँ हामी नखोलिकन काम गरेर देखाउने होइन।
भइसक्यो, आफ्नो प्लान कसैलाई सेयर नगरौँ भन्ने कुरा अब भइसक्यो।
योपल्ट
सेपरेट काम गरौँ भन्ने
हो,
तर अनि अर्को कुरा रमाइलो चाहिँ के गर्न खोजेको भने दर्शकहरूलाई सुन्दा रमाइलो लागोस् न होइन, दर्शकहरूलाई पनि केही समय पछाडि चाहिँ ओहो भाइहरूले यतिको गरे, किनभने आज हामी जुन लेभलमा छौँ नि, हामी होइन क्या, उहाँहरूको कारणले गर्दा हामी भए हो क्या।
हो त।
साँच्चै भन्नु भने उहाँहरूले मलाई नहेरिदिएको भए, हामीलाई नहेरिदिएको भए, यतिसम्म हामीलाई सपोर्ट गर्नुहुन्छ कि दाइ भन्न सक्नुहुन्न। हामीले हाम्रो पैसा कहीँबाट डुबिहाल्यो भने पनि अहिलेसम्म हामीलाई वापस उहाँहरूले नै ल्याइदिइरहनु भएको छ। म परेको छु, कतिचोटि परेको छु, झैझगडा पर्दाखेरि कतिजनाले गाली गर्दाखेरि म बाध्यता भएर म अब लास्ट केही सिप भएन भने म दर्शक सामु जान्छु र मलाई यस्तो यस्तो पऱ्यो भनेर भन्छु। उहाँहरूले यति सपोर्ट गर्नुहुन्छ अहिलेसम्म। त्यो त मेरो 50,000 रुपियाँ डुबेको थियो है विदेशमा, उहाँले वाट्सएप साट्सएप सबै बन्द गरेर राख्नु भएको थियो, केही अप्सन थिएन। यो रोएर पिलपिल पिलपिल भइसकेको थियो, किन रोएको भन्दाखेरि मेरो यस्तो यस्तो भयो, त्यहाँ अब बाँकी लिएको छ, पैसा छैन भनेपछि के भयो, लास्टमा हामी गएको दर्शकसँगै गएको, उहाँ अस्ट्रेलियामा भएको दाईहरूले यति सपोर्ट गर्नुभयो, यति दाई दिदीहरूले कहाँ हो ठेगाना भन, को हो, फोटो पठाऊ, हामी खोजेर भए पनि तिम्रो पैसा चाहिँ हामी वापस गराउँछौँ भनेर। तर त्यो भिडियो अपलोड गरेको लगभग 1 घन्टा पछाडि होला होइन, 1 घन्टा पछाडि उहाँले आफै वाट्सएप खोलेर मबाट गल्ती भएछ, यति दुःख गरेर तिमीहरूले काम गरेर रहेछौ, मबाट जानिनँ, भाइ बहिनी हो, म तिमीहरूको पैसा हालिदिन्छु, मलाई मेरो
विदेश पनि त्यस्तो गरिदिने, विदेशमा बसेकाले नि।
कोही कोहीले त्यस्तो गरिदिनुहुन्थ्यो
कोही कोहीजना गर्नुहुँदो रहेछ भनौँ न, म पनि परेको छु एक दुईवटा, मैले चाहिँ राम्रो गर्दाखेरि म परेँ त्यसरी।
ओके, जे भए पनि यो राम्रो गर्दा गर्दै धेरै राम्रो भएको जोडी हो होइन।
हजुर,
मलाई एउटा कुरा सोध्न मन लाग्यो होइन, यति सुन्दर जोडीको चाहिँ घरमा अर्को नयाँ सन्तानको आगमन कहिले हुने हो?
भन्नु न।
सायद यसमा सबैजना यसैमा अड्किरहनु भएको छ है, सबैजनाले। मैले यो कारणले गर्दा मैले युट्युबलाई पनि डाउन पारेर राखेको छु, किनभने युट्युबमा हर समय त्यही कमेन्टै आइरहन्थ्यो। अब लगभग 6-7 वर्ष अझै लाग्छ होला हौ दाजु,
किन हो त्यति?
अब कामै यति धेरै छ।
त्यस्तो होइन नि, म एउटा उदाहरण दिन्छु ल। मैले पनि अब म पनि तपाईँहरू जस्तै सङ्घर्षबाट आएको हुनाले होइन, म जस्तै छोरै भइसक्यो, 16-13 वर्षको छोरी भइसक्यो। मैले 16 वर्षमा विवाह गरेँ हो होइन, 12-13 वर्ष हुन लाग्यो छोरी पनि भनेको
हजुर हजुर। मेरो पनि 12 पुगेर 13 लाग्न आँटिसक्यो नि छोरो।
एउटा त है ठुलो भइसक्यो नि।
अँ अँ।
तैपनि यति अब तपाईँहरूले यति पछाडि लान्छु भन्नुभयो कि 7 वर्ष भने त धेरै पछाडि हो, किन त भन्ने कुरा भयो कि के पुग्यो अब?
अब अझै हेर्नु न, अब अझै घर बनाउनु छ, अझै कति स्ट्रगल गर्नु छ। यस्तो भयो क्या, पहिलो सन्तान जति बेला भएको थियो नि त्यति बेला हामीसँग केही कमाइ थिएन क्या, लास्टै दुःख भएको थियो कि बाबुलाई हुर्काउन।
ए अब फेरि अर्को छोरा जन्मिँदा या छोरी जन्मिँदा दुःख हुन्छ नि।
अर्को जन्माउँदाखेरि चाहिँ हामी सबै थोक रेडी गरेर राखौँ अनि मात्रै जन्माउँ भन्ने प्लान भयो।
हो, यो कुरा बिहे गर्न हतार गर्नु नगर्नु त्यो मतलब भएन मलाई, तर छोराछोरी जन्माउँदा चाहिँ एकदम ध्यान पुऱ्याउनुपर्छ,
त्यो हो एकदमै धेरै
सोच्नु पर्दो रहेछ है।
सोचेर सोचेर गर्नु।
सोच्नुपर्छ। बरु नजन्माउनु, किनभने उसको पनि एउटा जिन्दगी हो, कसैको जिन्दगी उसलाई पनि रहर लाग्छ। अहिलेको यो 2026मा अब 27मा त झन् कति एडभान्सहरू आउँछ, उसले त जन्मिँदैखेरि मोबाइल खोज्ला, त्यो हामीले पुऱ्याउन नसकौँला होइन।
हो त,
अहिले त कति छ भने चाहिँ कागजमा भन्दा पनि टेक्नोलोजी हिसाबले पढ्न थालिसक्यो क्या नानीहरू।
हो त।
त्यो जबसम्म त्यो क्षमता आफूमा हुँदैन तबसम्म छोराछोरी नजन्माउनु नै भन्छु म चाहिँ अबको समयमा होइन। अब आफूसँग टन्नै छ भने त it's okay होइन, गर्दा पनि केही भएन, तर आफ्नो खुट्टामा भरिसके उभिएर नानीहरू जन्माएको राम्रो, किनभने भोलि गएर मेरो बाबुआमाले यो पुऱ्याइदिएन त्यो पुऱ्याइदिएन भनेर त्यो सुन्नुभन्दा बरु राम्रोसँगले व्यवसाय गरेर राम्रो ठाउँमा ल म मेरो छोरालाई चाहिँ यो ठाउँमा राम्रो ठाउँमा पढाउन सक्छु, मेरो छोरालाई यति पुऱ्याउन सक्छु भन्ने लाग्यो भने चाहिँ जन्माउँदा हुन्छ।
जे भयो नि होइन, अहिले छोरा र आमा बराबर हुनुहुन्छ तपाईँहरू होइन। कहिलेकाहीँ त भिडियो बनाउँदाखेरि छोरा भनेर पत्याउँदैनन् होला।
पत्याउनुहुन्न, अझै पनि पत्याउनुहुन्न होइन। जे होस् हाम्रो पुरानो सब्सक्राइबरहरूले पत्याउनुहुन्छ, तर जो जो नयाँ आउनुभएको छ मैले कहिलेकाहीँ छोराको भिडियो हालेँ भने छोरा होइन भन्नुहुन्छ।
होइन, छोरा पनि ज्ञानी हुनुहुँदो रहेछ, तपाईँतिर गएको छ बाबु त होइन?
बाबु एकदम ज्ञानी छ।
होइन, मतलब अनुहार चाहिँ तपाईँ जस्तै उज्यालो रहेछ।
अँ अलिक त फुपूतिर गएको हो।
दिदी हुनुहुन्छ नि त गोरो, मेरो दिदी हुनुहुन्छ नि त, ऊभन्दा गोरी मेरो दिदी हुनुहुन्छ।
ए ए त्यही भएर हो।
होइन बाबुलाई त सेम सबैजनाले फुपू नै
तपाईँ चाहिँ को बुवा जस्तो नै होइन, मम्मी जस्तो?
म बुवा जस्तै होला,
अनुहार चाहिँ फेरि बुवा जस्तो होइन?
बुवा जस्तै हो सेम।
म डेडी जस्तै, डेडीका कालो कालो हुनुहुन्छ।
बुवा त सेतै हुनुहुन्छ अलि। बच्चा बच्चा चाहिँ खुब त्यो काले भन्दा रिस उठ्छ नि होइन? अहिले चाहिँ बरु मान्छेले काले भन्यो भने ओहो काले
जस्तो
कस्तो माया गरेर बनेको नि।
दिलवाले भने, अँ खास त काले राम्रो हो नि, थाहा छैन है।
हो, तर मलाई कहिले त्यस्तो भन्नु न, किनकि मलाई सबैले माया गरेर पनि होला, खै निश्चल भाइ भन्नुहुन्छ, निश्चल दाई भन्नुहुन्छ धेरै जसो।
घरमा मुवाले त लुते भनेर बोलाउनुहुन्छ नि।
लुधियाना।
लुते हुनुहुन्छ नि त, नामै लुते राखिदिनु भएको अरे सानैदेखि।
तपाईँ मोटाउँदै नमोटाउने हो?
खै लागेन हौ दाइ, कति गर्दा पनि लाग्दैन, खाना पनि खाँदा पनि लाग्दैन, सायद यति नै होला मेरो, अब मरण पनि यही लुतेमै हुन्छ होला, लाग्दैन अब खै किनभने अब
तपाईँ त एक समय लास्टै मोटाउनु भएको थियो है, कन्ट्रोल गर्नुभयो ज्यान भनेको।
हजुर हजुर अँ। मैले त एकदम धेरै मैले गरेँ नि, सोध्नु न उहाँलाई कति धेरै बिहान बिहान उठेर मर्निङ वक जान्थेँ, 5 बजी उठेर एक्सर्साइज गर्थेँ, खाना डाइटिङ एकदम गर्थेँ म।
त्यो चाहिँ हाम्रो दिदीले चाहिँ उसलाई कन्ट्रोलमा ल्याउनुहुन्थ्यो क्या।
अँ
खालि काठमाडौँमा बस्नुहुन्थ्यो मेरो दिदी, अनि बिएन पढ्नुहुन्थ्यो, अनि उहाँबाट जान साथ लु बुहारी मोटायो भनेर चाहिँ बिहानै 4 बजे उठेर चाहिँ दौडाउनुहुन्थ्यो।
सिकाउनुहुन्थ्यो।
म चाहिँ हो 11 बजीसम्म सुत्ने होइन, म चाहिँ सुतिरहन्थेँ, किनभने होला खोइ सायद त्यस्तै होला
सुतेर नि नमोटाएको तपाईँ। कोही सुतेर मोटाउँदैन, कोही नसुतेर नै मोटाउँछ होइन?
होला।
त्यो त के हो के हो कि म त बुझ्दै बुझ्दिनँ। खानदान शरीर होला नि त उहाँको कविताको।
हो हाम्रो चाहिँ अब फ्यामिलीमै सबैजना मोटो।
बुवा पनि मोटो हो, भाइ पनि फेरि अब्बर मोटो हो नि त उसको त।
मेरो भाइ त अनि मेरो दाइ देखिन्छ नि त फेरि, मेरो भाइ जस्तो भाइ भन्नु भने पत्याउँदैनन्, मेरो दाइ देखिन्छ एकदम ठुलो छ।
ए हो। तपाईँ भनेपछि अब छोरी नै 13 वर्ष हुनुभयो भनेपछि त तपाईँ नै
मेरो छोरो।
छोरो
के अरे छोरो नै 13 वर्ष हुन लाग्यो भनेपछि तपाईँ लगभग लगभग पुग्नुभयो 29-30 वर्ष होइन?
हजुर
त्यो बेलामा तपाईँले विवाह गर्दा भनौँ न, विवाह गर्दा चाहिँ बच्चाको प्लान गरेर विवाह गरे हुँदैन नि त होइन?
हजुर
बच्चा ओहो सानैमा भयो कसरी पाल्ने भन्ने खालको एक खालको तनाव चाहिँ भयो।
भयो नि, तनाव त भयो। अब कस्तो भयो भने हामीले बिहा गरेको लगभग 2 वर्षपछि मात्रै बाबु जन्मेको हो। अब कस्तो हुँदो रहेछ भने बिहा गरिसकेपछि छोराछोरी पाएन भने समाजमा फेरि अर्को कुरा आउँदो रहेछ कि दाजु, म त कसम भनेको
अब तपाईँ यो 7-8 वर्ष होइन, 11-12 वर्ष बच्चा जन्मेको छैन, अब यिनीहरूको सन्तान हुँदैन क्या भन्ने हो फेरि यो अर्को।
हो होइन, भनेको पनि आफ्नैले भनेको हो, आफ्नैले भन्थ्यो
भनेको हो कि यत्रो बिहा गरेको 2 वर्ष भइसक्यो खोइ त अनि यिनीहरूको बच्चा पछि हुँदैन कि क्या हो, पाउँदिनँ कि क्या हो होइन, त्यो टाइपको। अनि त्यस्तो भन्छन् भनेर घरमा पनि मुवाले पनि होइन एउटा चाहिँ पा बरु जेसुकै होस् एउटा चाहिँ पाओ भनेपछि चाहिँ अनि अँ अनि
बरु म हेर्छु म हुर्काउँछु भन्नुभयो। हुर्काउन पनि उहाँले नै हुर्काएको, हामीले हुर्काएको छैन।
ए
अँ अनि त्यतिखेर त म पनि बच्चै थिएँ नि त, बच्चाले बच्चा कसरी हुर्काउनु के।
अनि त्यही भएर अनि लु ठिकै छ नि त भनेर अनि हामीले चाहिँ एउटा बाबु चाहिँ पायौँ। तर त्यो बाबु चाहिँ फुपू र म आमाकै हातमा हुर्क्यो, मुवाकै हातमा। अहिले पनि
त्यस्तै भएर तपाईँलाई मम्मी भन्दैन, आमालाई मम्मी भन्छन् होला बाबु।
मुवालाई मुवा बिना चाहिँ ऊ बस्नु सक्दैन।
मुवालाई हामीसँग सुतेकै छैन त्यो नानी, हामीसँग 12 वर्ष भयो, अहिले पनि
ए
2 वर्ष मसँग सुत्यो,
मुवासँगै सुत्छ। 2 वर्ष उसले सुताइ होला, तर
हजुर,
अहिले मुवासँगै।
अहिले मुवासँगै हो।
मुवासँग।
अब अहिले अब नयाँ घरमा उसको लागि ठुलो रुम बनाइदिएको छु मैले, 17को रुम बनाइदिएको छु, त्यहीँनिर सबै कुरा हालिदिएको छु। अहिले त उसलाई राम्रो छ। हामीले
बरु म भइनँ भने ऊ बस्छ, तर मुवा हुनु भएन भने ऊ बस्दैन।
ए है,
एकदम के मुवाको दाहिने हात भनौँ न,
छोरा चाहिँ दाहिने हात भयो।
मुवाको चाहिँ दाहिने हातै हो। मुवाले भन्नुहुन्छ त छोरा चाहिँ मैले यो चाहिँ पाएँ छोरा भन्नुहुन्छ क्या।
ओके, ऊ फटा भएर
त्यस्तो धेरै नजिक हुने, माया गर्ने होइन। मुवा डेडी भनेपछि ऊ त एकदमै धेरै
है, सुरुमा छोरा जन्मिएको थियो, त्यो फटा भइदियो। तर मान्छे यस्तो रहेछ, हर कुराको सुधार भन्ने पनि हुँदो रहेछ हेर्नु होइन। मान्छे बिग्रियो, बिग्रिएको मान्छे बिग्रिएरै सकिन्छ भन्ने छैन रहेछ नि त इतिहास है।
हुँदैन,
होइन, म चाहिँ के भन्छु भने खासमा मान्छे एकचोटि बिग्रिनु पर्छ दाजु। जबसम्म मान्छे बिग्रिँदैन नि त्यो मान्छेले आउने समय बिग्रिने चान्स हुने धेरै लक्षण हुन्छ क्या, नबिग्रिएको मान्छे होइन। तर बिग्रिसके पछाडि उसलाई त्यो कुराको ज्ञान हुन्छ क्या, बिग्रिँदाको कस्तो हुन्छ, मैले कति कुराहरू भोग्नुपर्छ, अनि सप्रिँदाको मजा के छ भन्ने कुरा चाहिँ त्यो कुरा बुझ्नु। म चाहिँ भन्छु एकचोटि बिग्रिएको राम्रो, किनभने जब गाडी घोडाहरू मात्र हो क्या बिग्रिँदा यो बिग्रिने, ठोकिँदा बिग्रिने, तर मान्छे मात्र हो क्या जब ठोकिन्छ नि, जब बिग्रिन्छ अनि सप्रिने क्या, मान्छे मात्र हो।
त्यो चाहिँ हो, जे चिज पनि बिग्रिएको एक चरणलाई राम्रो हो।
हो, तर सही
अन्त गाडी पनि हो, एकचोटि बिग्रियो भने कसरी बनाउने भन्ने आइडिया हुन्छ।
हो
सधैँ बिग्रिनु भयो भने इन्जिनै जानु चाहिँ भएन, अलिअलि बिग्रिएर राम्रो हो। ओके, कस्तो राम्रो राम्रो कुरा आयो आज। मैले कति कुरा थाहा नै थिएन, त्यो कुरा पनि थाहा पाउने मौका पाएँ होइन। अनि तपाईँहरू अब अहिले नयाँ घरमा चाहिँ सरिसक्नु भएको छैन
बन्दैछ,
बन्दैछ, भर्खर एक तला भयो, बन्दा बन्दै मैले छोडेर आएको हो यहाँनिर। अब म गइसके पछाडि 2.5 तलाको हो।
भनेको 2.5 तला 3 तला भाडामा नदिने।
नदिने
नदिने दाजु, मेरो त लग्जरी बनाएको छु मैले त, यस्तो लग्जरी बनाएको छु कि मलाई दाजु कसम होला भन्दा भन्ने जस्तो हुन्छ होला, कसैको यस्तोमा टेक्न पनि दिँदैन थियो क्या दाजु। मलाई त्यो लेभलबाट आएको हो क्या म। मलाई यो टिभी देख्दाखेरि 32 इन्चको टिभी हेर भनेर देखाएको हो क्या, म 75 इन्चको हाल्दैछु।
कसैले तपाईँलाई अर्काको घरमा छिर्न गाह्रो भयो?
होम थिएटर छ मेरो घरमा, होम थिएटर, म होम थिएटर पनि मै हाल्दैछु, गेमिङ रुमहरू ठुलो हाल्दैछु। तर मलाई जहीँ पनि लज्जित बनायो क्या, यति लज्जित बनायो, यति लज्जित बनायो। साँच्चै भन्नु भने म अब घर बनाउँछु भने भन्नेमा गएको हो क्या खासमा। म कहीँ जान्न, अब म जति पनि युट्युबको पैसा जम्मा गरेको छु म निकाल्छु र म गर्छु भन्दाखेरि यसमा चाहिँ मलाई ठुलो सपोर्ट मेरो डेडी र मम्मीले गर्नुभयो, मुवा र डेडीले गर्नुभयो, घर भन्नुभयो। अहिले मलाई मसँग हिजो मेरो एउटा घर थियो भने आज मसँग दुईवटा घर छ, मसँग अगाडि छ, भिडियोमा देख्नुहुन्छ, पछाडि मेरो घर बन्दैछ।
हो
मैले कुनै पनि बुवा मम्मीलाई दुःख नदिने हिसाबले मैले घर, किनभने बुढो भएको बाबुआमालाई मैले घर भत्काएर मैले कहाँ राख्ने, त्यसलाई प्रब्लम हुन्छ। 2 दिन होइन, अब 15 महिनाको कुरा आउँछ, वर्ष दिनमा पनि बन्दैन।
हो त नि।
अनि भोलि गएर झापा जस्तो ठाउँमा सर्पहरू धेरै कुराहरू सोच्नुपर्छ क्या। एउटा छोरा मान्छे भइसके पछाडि परिवारमा एउटा छोरा त पिसिनै पर्छ क्या दाइ, नभए त्यो घर बन्नेवालै छैन क्या, कसैको घर पनि बन्दैन। एउटा छोरा मान्छे चाहिँ पिसिनै पर्छ, त्यो पिसिपछि मात्र त्यो घर बन्ने हो क्या खासमा। अनि मैले चाहिँ त्यो घरलाई नभत्काइकन चाहिँ मैले धेरै पछाडि तानेर 4.5 कट्ठाको प्लट थियो, त्यही प्लटमा चाहिँ मैले बनाएको छु। मैले डबल हाइट सिलिङ गरेर मैले एकदम त्यो भाडासाडा अगाडि, अहिले चाहिँ के भन्नुहुन्छ भने गाउँका मान्छेहरूले त्यो अगाडिको घर त भाडामा दिनु नि भने, म दिन्न भने, म दिन्न, वरिपरि वाल लाउँछु भने। आँगन भन्नुहुन्छ भने लगभग 2 कट्ठाको वारपार छ आँगन राखेको, यत्रो आँगन किन राखेको भन्नुहुन्छ। अरूको आँगन अब मलाई त्यही आँगनमा पनि धेरैचोटि डोमिनेट भएको छु म होइन, कसैको घरमा जाँदा हेर त मेरो कत्रो कम्पाउन्ड छ भने, त्यसले छोएको हो दाजु मलाई। अब होइन गलत भयो या सही भयो म जान्दिनँ, तर मलाई छुन चाहिँ धेरै नै छोयो त्यसले मलाई।
भनेको अरूको वचन चाहिँ सहन नसक्ने व्यक्ति हुनुहुँदो रहेछ, त्यसलाई देखाएरै छाड्छु भन्ने व्यक्ति चाहिँ हुनुहुँदो रहेछ है।
हो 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 छैन दाजु,
दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ तपाईँको? मतलब अरू के ठुलो भएको छोरो, माइलो भएको छोरोहरू
हुनुहुन्छ, थुप्रोजना हुनुहुन्छ,
हुन्छ हुन्छ, ठुलो
हुनुहुन्छ है? ठुलो परिवार हो तपाईँको
एकदमै ठुलो।
परिवारै हो, 7 जना डेरी 6 जना।
6जना दाजुभाइको ग्याङ हुनुहुन्छ।
होइन? त्यसो जस दसैँमा चाहिँ के भन्छ, यो फुटबल खेल्न नि पुग्ने रहेछ, जुवा तास खेल्न नि पुग्दो रहेछ।
अँ, पुग्ने रहेछ मजाले।
ए मजाले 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 मजाले
हाम्रो त एउटा घरमा आँटी न आँटी नै हुन्छौँ मूल घरमा।
यतिसम्म सोचेँ कि मान्छेले मेरो घरको लिभिङ रुम हेर भन्नुभयो, मेरो घरमा दुईवटा लिभिङ रुम छ, माथि पनि तल पनि दुइटै बनाएको छु लिभिङ रुम नयाँ घरमा।
अहिले नयाँ घरमा त्यो भनेको त्यो डिजाइन चाहिँ घरको नक्सा पनि श्रीमान श्रीमती बसेरै बनाउनु भयो?
हजुर, हजुर।
कसको बढी चोइस हो त्यो नक्सा बनाउनु?
त्यो त अब हामी दुईजनाले नै बसेर प्लानिङ गरेको हो नि।
ए हो,
घर बनाउनुभन्दा अगाडि नै हामीले घर बनाउन स्टार्ट गर्नुभन्दा 4-5 महिना अगाडिदेखि
हामी दुईजना।
त्यहाँ पैसा कसको बढी पऱ्यो होला, कसको मेहनतले त्यो बढी छिटो घर बन्यो होला?
प्लानिङ गरेको। त्यो त अब हाम्रै मेहनत हो नि।
निश्चल होइन, तपाईँ दुई मध्ये
म चाहिँ मेहनतलाई चाहिँ कसरी लिन्छु भने, मेहनत फल्नाको तेरो मेरो भन्ने हुँदैन, परिवारको हो।
होइन? त्यहाँ चाहिँ अब सोसियल मिडिया चाहिँ के हुन्छ भने कसको मेहनत बढी, मतलब को बढी पपुलर भन्ने हुन्छ कि के?
किनभने पपुलरमा त कविता नै हो।
कविता है।
पपुलरमा त कविता हो, किनभने म पछाडिबाट उयो गर्थेँ, क्यामेराहरू धेरै समाउँथेँ, म उसलाई नै हो अगाडि सार्ने जेमा पनि, अहिले पनि म उसलाई नै सार्छु।
त्यही त म अघि नै हेरेँ, कवितालाई नै पपुलर त्यो तपाईँले बनाउनु हुँदो रहेछ होइन, सकभर उन्नाइलाई।
हो, उसैले हो।
त्यो नाम पनि तपाईँले दुइटै हुन्छ नि युट्युबमा हेरेँ नि, कविता निश्चलै
निश्चल कविता।
निश्चल कविता ब्लग।
राख्नुभयो, मतलब निश्चल कवितै छ, मतलब जे भयो नि त्यहाँ कवितालाई फोकस गर्न खोजियो कि जस्तो लाग्छ होइन।
हजुर।
फेसबुक पेजहरू पनि त्यसो किन?
यसको कारण के छ भने यो निश्चल कविता राख्नुको उद्देश्य भनेको उसलाई भन्दा पनि मलाई थाहा छ, किनभने मेरो घरमा एकजना कविता होइन दुईजना कविता छन्।
ए आफ्नो दिदी पनि कविता
एउटा दिदी हुनुहुन्छ मेरो दिदी पनि कविता हो, उसको नाम पनि कविता हो। अनि दुवैजना स्ट्रगल गर्ने मान्छे हो, म बाहेक होइन, म त गर्दिनँ थिएँ, मैले त पछाडिबाट, त्यही भएर अनि मैले चाहिँ अनि दिदीलाई पनि जोडेर उसलाई पनि जोडेर कवितालाई राखेर चाहिँ अनि म एउटा निश्चल बसेर अनि फ्यामिलीलाई जोडेँ
भनेको त्यो त ठ्याक्कै सिङ्गो परिवारै जोडिएछ होइन त?
हो। त्यही भएर म भनिरहेको छु नि, किनभने कति कुराहरू थाहा छैन क्या, फ्यामिलीलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन, सबै कुराहरू मैले गरिराखेको हुन्छु। अब धेरै
अनि दिदी चाहिँ विवाह गरिसक्नु भएको छ?
छैन।
दिदीले गर्नु भएको छैन, छैन, पढ्दै हुनुहुन्छ, बिएन पढेर
ए विवाह गर्नुभएको छैन। के पढ्दै हुनुहुन्छ कि बिएन? अब जागिर चाहिँ
जागिर खानुहुन्छ हस्पिटलमा, उहीँनिर उहाँ हङकङमा हुनुहुन्छ, अब त्यो त मलाई थाहा भएन,
केमा? हस्पिटल कुनमा? ए नेपालमा हुनुहुन्न?
हुनुहुन्न।
नेपालमा हुनुहुन्न
ए ढुक्क रहेछ नि उहाँको जिन्दगी।
उहाँ। योभन्दा दिदीले पनि गर्छु भन्नुभएको छ नि, दिन्छु भन्नुभएको छ नि, दिनुहुन्छ नि सबै कुरा।
दिदीले चाहिँ लगानी गरिदिनु पऱ्यो कि परेन घरमा?
म भन्छु त, मलाई भन्छन् अहिले पनि के भन्छन् भने तैँले घर बनाउन सकिनस् भने के गर्छस् नि भनेर मलाई आफन्तभित्रको आफन्तले भन्छन्। म नपढेको मान्छे यति पावरफुल छु भने मभन्दा अर्को ब्याकअपमा छ, म सकिएँ भने अर्को आउन बाँकी छ भन्छु क्या म उहाँहरूलाई। किनभने मेरो दिदी छ क्या उता, मैले सकिनँ भने मैले जहाँबाट जुन ठाउँबाट म गिभअप गर्छु, ल दिदी मैले सकिनँ भन्छु, त्यो दिनदेखि चट्टै दिदी आइपुग्नुहुन्छ, यहीँनिर आइपुगेर त्यसलाई अगाडि बढाउनुहुन्छ। तीमाथि ऊ छ, फेरि पावर छ उसँग, उसले पनि राम्रो गरिरहेको छ।
हो त।
मेरो पावर ब्याङ्क त तपाईँ नै हो है फेरि।
यो पावर ब्याङ्कले राम्रो काम गरेको छ।
पावर ब्याङ्कले राम्रो काम गर्यो भने मात्रै।
अनि फेरि डेडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, त्यसमा डेडी मम्मी पनि एकदम पुरै लागिरहनु भएको छ,
डेडीको पेन्सनबाट आएको पैसा होला होइन?
हजुर आउँछ,
त्यहाँबाट पनि छ। अनि अर्को कुरा होइन,
के निकाल्नु भएको छैन अझै?
निकाल्नुहुन्छ,
डेडी मम्मीले निकाल्नुहुन्छ होला है, मलाई थाहा छैन।
होइन के आउँछ नि त्यो, के अरे के
आउँछ।
आउँछ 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 आउँछ।
को सञ्चय कोषको
सञ्चय कोष पनि, सञ्चय कोष भन्दा पनि खोइ के त्यो त मलाई थाहा छैन, तर महिनैपछि पेल्सिङ चाहिँ आउँछ।
जागिर छोडिसकेपछिको त्यो एकैचोटि
आउँछ
हजुर।
निकाल्ने त्यो यताउता।
आउँछ। त्यो चाहिँ अहिलेको लागि होला, तर पहिलेको लागि त्यस्तो थिएन होला सायद। त्यो पहिलेको लागि चाहिँ एउटा एमाउन्ट दिन्थ्यो होला, अनि त्यसरी महिनैपछि अब कति छ तलब त्यही अनुसारले दिन्छ।
ए हो, ए अहिले चाहिँ तलब नदिने एकैचोटि पैसा दिनु रहेछ।
होइन, अहिलेको नयाँलाई होला भन्छ है, मलाई यो कुरा जानकारी छैन, अहिलेको नयाँलाई चाहिँ होला, तर अहिले हाम्रो डेरीको चाहिँ महिनैपछि यो पिल्सिङ आउँछ।
हो त्यस्तो लाग्छ मलाई नि। ए ओके, यो त राम्रो रहेछ है। अनि जे भए पनि तपाईँलाई एकदम राम्रो भइरहेछ भनौँ न, सबै पारिवारिक अवस्था त सहज त परिवारकै कारणले भएर रहेछ। अब टिकटकमा चाहिँ जस्तो कमाइ हुँदैन, त्यही भएर युट्युबलाई नै फोकस हो हजुरहरूको।
हजुर मेरो टिकटक मोनिटाइज छैन।
मेरो अहिले पछिल्लो समयमा मेरो फोकस भनेको विज्ञापनमा छ। हामीले धेरै विज्ञापन गरिरहेका छौँ होइन, किनभने विज्ञापनले गर्दा अलिकति युट्युब पछाडि आइरहेको छ, त अब यसलाई अगाडि बढाउने हाम्रो प्लानिङ छ।
हेरेँ मैले
नयाँ मैले भने नि अपडेट आउँदैछ, नयाँ नयाँ सोचेरै गर्छ। किनभने हामी कस्तो खालको मान्छे हो भने हामी केही कुरा सोच्नु भनेको, केही कुरा गर्नुभन्दा अगाडि हामी धेरै ब्याकअप आउँछौँ क्या, धेरै पछाडि आउँछौँ, एकचोटि हराए जस्तोको हुन्छौँ र अनि एकचोटि डाउन भए जस्तो हुन्छौँ, अनि मात्रै हामी फाल्छौँ क्या। किनभने त्यो
भनेको यो एक कति 6-7 महिना हो अलि हरा जस्तो भएर बसे।
हामी एक डेढ वर्षै भयो होला, एक वर्ष भयो होला।
त्यस्तै त्यस्तै भइसक्यो।
यो ब्याकअप आउनुको धेरै प्लानिङहरू छ, जुन प्लानिङहरू छ, जस्तो अब मैले एउटा पोडकास्ट दिएँ, त्यतिखेर मसँग घर थिएन होइन, मैले अब एकैचोटि अहिले घरमा आएँ होइन, जुन चाहिँ सबैले देख्दा पनि छक्क पर्नु भएको छ, आमा भाइले यत्रो गर्नुभयो एउटा सोसियल मिडियामा। अहिले पछिल्लो समयमा त अब मेरो फेसबुक पेज पनि मोनिटाइज छ, जुन चाहिँ राम्रो डलर आइरहेछ होइन।
ए हो, महिना कति आउँछ त्यहाँ?
महिनाको अहिले $600 आइरहेछ, $600-700 आइरहेछ।
बा पुग्यो भने त्यति भने होइन, मोफतसँग बसेर खर्च नि हुँदैन, न भाडा तिर्नु पऱ्यो न छोराछोरीलाई स्कुल फी बाहेक त के परेर हेर्नु त, छोरा एउटा छन् होइन।
म हो त्यही त, छोरा पनि राम्रै ठाउँमा पढाएको छौँ हामीले होइन, राम्रै महँगै ठाउँमा पढाएको छौँ, राम्रै छ सबै।
ए हो,
भनेको यो मैले गर्नु भनेको मेरो हातको होइन, सबै दर्शकको हो है। यो चाहिँ म सबै क्रेडिट चाहिँ म दर्शकलाई दिन्छु। त्यही भएर मलाई भन्छन् तँ युट्युबलाई किन मरिहत्ते गर्छ? मैले युट्युबलाई मरिहत्ते गरेको होइन क्या, युट्युबमा भएको मेरो दर्शकलाई चाहिँ मरिहत्ते गरेको, उहाँहरूलाई रेस्पेक्ट गरेको, माया गरेको, उहाँहरूको सम्मान, उहाँहरूको कारणले गर्दा आज म यो लेभलमा आएको हो नि त। सोच्नु न, हिजोसम्म मसँग चक्लेट खाने पैसा थिएन हिजोसम्म।
हो हो,
योभन्दा अघिल्लो 2 वर्ष अगाडि मलाई स्कुटी मलाई दिदीले किनिदिनु भएको, अर्को अमेरिकाको दिदीले, त्यसरी म चलेको मान्छे। अहिले एकैचोटि मैले युट्युबको पैसा जोगाएर यसरी परिवर्तन गरेँ भनेपछि राम्रो लाग्छ क्या, खुसी लाग्छ म आफूलाई पनि।
ओके, यो प्रगतिका कुराहरू आए होइन, सफलताका कुराहरू आए। अलिकति अब म अन्तिम अन्तिममा पनि भयो हुनाले जस्तो असफलताका कुरा पनि जोडौँ न होइन। बुवा मम्मी फरक फरक ठाउँमा हुनुभयो नि त, बुवा नेपालमा मम्मी विदेशमा होइन। यो चाहिँ उल्टो हो। जस्तो नेपाली समाज चाहिँ के हो भने आमा घरको चुलो गर्नुपर्ने, बुवा विदेश हुनुपर्ने, त्यो चाहिँ किन भयो तपाईँको चाहिँ उल्टो?
त्यो चाहिँ कस्तो भयो भनेदेखि अब बुवा घरमा बस्नुभएको कारण चाहिँ के भन्दा अब मम्मी त्यतिखेर विदेश जाने भन्नुभयो, किनकि मम्मी अलिक एज पनि भएको हुनुहुन्थ्यो, अलिक काम गर्न सक्ने, बाबा अलिकति बिरामी टाइपकै हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति छिटो सास बढ्ने हुने त्यो टाइपको प्रब्लमहरू छ। अनि त्यही भएर चाहिँ त्यतिखेरको समयमा चाहिँ अब त्यतिखेर दुःख थियो, कति दुःख थियो भन्दाखेरि मम्मीले चाहिँ स्कुल अगाडि एउटा सानो चटपटे पसल पनि गर्नुभएको क्या, चटपटे बनाएर पनि त्यो। अनि त्यतिखेर मम्मी चटपटे बनाउने, बाबाले दुईवटा भैँसी पाल्ने अनि दुध बेचेर पैसा कमाउने क्या, त्यो टाइपको थियो। त्यतिखेर एकदमै मेरो माइत भनेको चाहिँ एकदमै कमजोरी सिचुएसनको हुनुहुन्थ्यो क्या। अनि त्यतिखेर अब मम्मीले अब यस्तै गरेर मात्रै त हुँदैन, म विदेश जान्छु भन्नुभयो। अनि विदेश गएर अनि हामीले घर बनायौँ। अनि घर बनाउनु भयो मम्मी बुवाले। अनि त्यही हो, मम्मीको अलिक एज थियो, बाबाको अलिक थिएन। त्यो पछाडि अनि मम्मी विदेश जानुभएको थियो। मम्मी आइसकेपछि अनि पछि फेरि बाबा जानुभयो।
विदेशी जानुभयो बाबा नि?
2 वर्ष कतार जानुभयो, फेरि त्यसपछि 2 वर्ष मलेसिया, 3 वर्ष मलेसिया।
ए
मलेसिया गएपछि त 3 वर्ष त आउनु पाइँदैन नि त।
पाइँदैन।
अनि त्यही भएर 2 वर्ष कतार बस्नुभयो, 3 वर्ष मलेसिया बस्नुभयो। मम्मी चाहिँ 3 वर्ष मलेसिया बसेर आउनुभयो।
अनि अहिले त राम्रो छ परिवार माइती पनि,
एकदमै धेरै नै अहिले त अब जब भाइ बढ्यो, भाइ विदेश गयो, भाइ विदेश जाँदा पनि बुवा विदेशमै हुनुहुन्थ्यो।
भाइले कमाउनु थाले होइन?
अनि भाइले अब म विदेश आइसकेँ, अब म कमाउँछु, तपाईँ जानु बस्नु भनेर अनि मम्मी बुवालाई अनि घर पठाएको भाइले।
ए ए मम्मी पनि बिचमा फेरि विदेशै हुनुहुन्थ्यो?
अनि बाबा घरमै आएर बस्नुभएको छ। मम्मी जानु भएन, बाबा गएपछि मम्मी जानु भएन।
जानु भएन है। ओके, अहिले चाहिँ मम्मी बा यतै बस्नु भएको छ, भेटघाट हुन्छ।
हजुर, अहिले सबै राम्रो छ जे होस्।
भनेको त्यो एक वर्षको डिस्टेन्स भनौँ न, परिवारले अस्वीकार गरेको तपाईँहरूको सम्बन्ध, यो पनि धन सम्पत्तिले गर्दा नि समाजले पनि स्वीकार्छ होला कि। बुवा आमाले त स्वीकार्न चाहेकै थियो होला, समाजले गर्दा नि बुवा आमाले तपाईँलाई स्वीकारेन, तर तपाईँहरू अलि राम्रो चाहिँ फ्यामिली हुन थाल्नुभयो नि त, जब पैसाले सबै चिजहरू म्यानेज हुन थाल्यो, त्यसरी समाजले पनि स्वीकार्यो होला होइन?
हो, त्यो पनि हो, त्यो चाहिँ त्यही हो, समाजमा पनि पपुल्यारिटी चाहिने रहेछ क्या।
पैसा नहुँदा त धेरै हेप्छन् मान्छेहरूले दाइ। तर म चाहिँ पैसा ठुलो मान्दिनँ है फेरि, किनभने पैसा ठुलो होइन, पैसाभन्दा ठुलो कुरा के हो भने मेन कुरा माया हो।
म पनि मान्दिनँ।
किनभने आज उसको र मेरो सम्बन्ध मायामा छ र त हामीले पनि पैसा कमाउन सफल भयौँ त। पैसाको पछाडि मैले धेरैवटा इन्टरभ्यूमा मैले भनी पनि रहेको छु, पैसा ठुलो कुरा होइन, हो ठुलो कुरा हो। पैसा कस्तो बेलामा हो भने तपाईँलाई चाहिने कुरा किन्ने, गाडी किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, सबै कुराको लागि ठुलो हो। तर जब तपाईँकोसँग एउटा समय मायाको आवश्यकता पर्छ नि, त्यो बेलामा पैसाले केही गर्न सक्दैन, केही गर्दैन, पैसाले केही होइन।
केही गर्न
पैसा भन्ने कुरा आज छ भोलि छैन। आज त मैले 10 लाख खर्च गरेँ भने भोलि अर्कोले 20 लाख खर्च गर्न पनि सक्छ होइन, किनभने यहाँ कोही मभन्दा अर्को खतरा छ नि त।
सक्छ त।
तर मायामा त्यस्तो हुँदैन फेरि। माया भनेको चाहिँ सबैको लागि समान हुन्छ। यसले भन्दा म बढी गर्छु, मैले भन्दा यसले बढी गर्छु भन्ने होइन। माया सबै कुराको समान हुन्छ। उसले र मैले माया गऱ्यौँ, पैसालाई कमाउन सफल गऱ्यौँ। म हेर्नु न, अहिले अघि पनि हजुरले भन्नुभयो, म हर कुरामा उसलाई अगाडि सार्छु, जे कुरामा पनि।
त्यो चाहिँ राम्रो हो। तपाईँले महिलाप्रति गरेको रेस्पेक्ट हो जस्तो लाग्छ। कहिलेकाहीँ जस्तो उहाँको यत्रो राम्रो प्रगति भइरहेको हुन्छ नि, तपाईँ सोसल मिडियामा पर्सनली म्यासेजमा जिस्काउने उहाँलाई त्यस्तो खालको म्यासेजहरू चाहिँ भेट्नु भएको छैन?
म पहिला कुरा त उसको मोबाइलै हेर्दिनँ, म कहिल्यै हेर्दिनँ। मलाई त यतिसम्म भन्नेको हो, मलाई त अब नाम लिन्न होइन, मलाई त बोलाएर एक थप्पड हिर्काएर त्यो बुहारीलाई त्यस्तो कटुमा लगाएर त्यो यत्रो यत्रो हाफ प्यान्ट लगाएर हिँडाउँछौ, तिमीले त्यस्तो घरको बेइज्जत गर्न खोजेको भनेर कुनामा लगाएर मलाई थप्पड हानेको याद छ मलाई। तर त्यो बेलामा पनि मैले उहाँको कुरा नसुनेर मैले उसलाई नै सपोर्ट गरेर मलाई घरैमा पनि मेरो आफन्तहरू, मेरो घरको बाहेक मेरो आफन्तहरूले पनि ससुरासँग भिडियो बनाउन नदे, तैँले यस्तो दुनियाँ कहानी सुनेको छैनस् भनेर मलाई कति उचाल्नुहुन्थ्यो क्या। म कहिले पनि थाहा छ नि त, किनभने मान्छेको मन सफा हुनुपर्छ होइन।
ओहो,
अब आफ्नो नियतै खराब भयो भने त राम्रो चिजलाई पनि त नराम्रै देख्ने हो नि त।
नराम्रो देखिन्छ हो त,
त्यही भएर म उसलाई कहिले पनि, किनभने सही गलत मैले छुट्याउने होइन क्या त, उसले छुट्याउने हो नि।
होइन छोरी मान्छेले छुट्याउनु पर्यो।
किनभने ऊ गलत हुनु छ भने त मैले जति नै सही भने पनि गलतै भने पनि त्यसले लाग्दैन क्या दाजु। म चाहिँ के भन्छु भने उसलाई सही गलत तँ छुट्या, सक्दिनस् भने त्यो कुरालाई सल्लाहमा ल्याएर के हो गलत हो भनौँला। तर मैले अहिलेसम्म उसलाई त्यस्तो मोबाइल हेर्ने, उसको म्यासेज हेर्ने, म भरिसक्यो म फोन आयो भने म उसको फोनै त म उठाउँदिनँ ला भनेर दिन्छु होइन।
हजुर।
पर्सनल रूपमा कसैसँग अब कामहरू हुन्छ धेरै जस्तो, अहिले अब यो विज्ञापनको धेरै कन्ट्याक्टहरू आइरहेको हुन्छ, कतिजनासँग बोल्नुपर्छ, उसैलाई सबै कुरा उसैलाई नै हो।
तर सबै मेरैमा आउने हो।
म त इभन उसलाई ऊ त बोल्न पनि जान्दैन थियो, बोल्न पनि सिकाउँथेँ, यसरी बोल्नु ताईसँग दिदीसँग यसरी बोल्नु, यसरी ह्यान्डल गर्नु कामहरू भन्थेँ। कतिचोटि त म कामै गर्दिनँ थिएँ क्या, म बस्दिन्थेँ चुपा लागेर, दाइ काम बिग्रियो भन्थेँ, सपार बिग्रेरै सप्रिने हो भन्थेँ। अनि उसलाई नै गर्थेँ। कति डिल गर्न जान्दैन थियो, कतिजनासँग बोल्न जान्दैन थियो, कसरी बोल्ने, नयाँ मान्छे आयो फोन काटिदिने या बिचमा हराउने टोलाउने गर्थ्यो। अनि मैले उसलाई नै छोडिदिन्थेँ, लु त आफै डिल गर, बिग्रे तँलाई पनि घाटा मलाई पनि घाटा, किनभने कमाउनु त दुवैले पर्छ पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो।
मैले त यत्रो गरिराखेको छु, मैले तँलाई हर कुरामा सपोर्ट गरिरहेको छु, यत्रो सपोर्ट पाउँदा पाउँदै पनि तँ अल्छी गर्छस् भने त के गर्नु भन्थ्यो। अब उसले नसकेको हो त्यो कुरा, उसले गर्थ्यो बिस्तारै बिस्तारै एक दुईचोटि बिगारी, एक दुईवटा एमाउन्टहरू बिगारी, उसले आएको कामहरू पनि बिगारी बिगारेपछि अब ठिकै छ त, उसले नै गर्ने काम हो, उसैले बिगारी त के भयो त भनिदिन्थेँ। बिस्तारै बिस्तारै उसलाई पनि त्यसले ट्रिक हान्न थालेछ दिमागमा, अब धेरै बिग्रियो भने त म पनि त घट्दै जान्छ नि त, इन्कम सोर्स पनि त घट्यो नि त।
ओहो।
त्यस पछाडि अनि उसले आफै त्यस पछाडि लु दाइ मैले आज एउटा काम लिएँ, ल ठिक छ हिँड्जाउँ, के गर्नुपर्ने भने उसले कति ठाउँमा मलाई बोल्न पनि अब कुनै विज्ञापनहरू गर्नु पऱ्यो भने म आफै भन्छु उसलाई यो तरिकाले विज्ञापन स्क्रिप्टमा
स्क्रिप्ट सिकाउनुहुन्छ यसरी बोल्ने भनेर।
ए, नयाँ नयाँ स्क्रिप्ट चाहिँ तपाईँको प्लानिङ भनेको यसरी बुझ्नु पऱ्यो, डिजिटल्ली प्लानिङ चाहिँ उहाँमा हुन्छ।
सबै
हजुर हो, जस्ट अनुहार मात्रै मेरो हो।
ओके।
एउटा हुन्छ नि फिल्मको डाइरेक्टर भिन्दै हुन्छ, तर त्यो फिल्म खेल्ने हिरोनी चाहिँ भाइरल हुन्छ नि, डाइरेक्टर त अरू नै हुन्छ नि, हिरोइनले त बनाएको हुँदैन।
सबै अघि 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 यहाँ बस्दा एउटा भने नि मैले त्यहाँबाट, तैँले प्रोफेसनल तरिकाले बोले भने नि, उसले त्यो भनेपछि बुझ्यो क्या उसले, अब उसले त्यही तरिकाले बोल्छ।
बुझ।
अब यसमा अलिकति लो तरिकाले बोले, यसमा यो तरिकाले भनेपछि उसलाई एक दुईवटा पोइन्ट हुन्छ, त्यो पोइन्ट चाहिँ उसलाई भनिदिएपछि उसले त्यो तरिकाले लिन्छ। अनि बिगेर अब धेरै नै भएन भने त म त्यसलाई डिलिट गरेर म उसलाई पुरै स्क्रिप्टमै ल्याइहाल्छु, ल्याएपछि अनि उसले भन्छ।
ओके, कस्तो राम्रो।
अनि
अनि तपाईँलाई चाहिँ जस्तो तपाईँलाई सोधेँ, जस्तो कहिले म्यासेजमा जिस्काउने होइन, अब यो त हुन्छ नि राम्ररी देख्यो भने म्यासेज गर्ने त्यस्तो खालको चाहिँ भएको छ कि नै?
त्यस्तो त कहिलेकाहीँ गरिराख्नु भएको हुन्छ कतिजनाले, अनि लाइभमै पनि भनिरहनु भएको हुन्छ, बहिनी तिमी खालि सल्लाह मात्रै दिन्छौ, यसो गर्नु उसो गर्नु भन्छौ, तिमी आफ्नो लाइफको बारेमा सोच्दैनौ, बिहा गर्दैनौ भन्दै पनि जिस्काइरहनु भएको हुन्छ। तर मैले त्यहाँनिर एन्सर दिन नपाई मेरो सब्सक्राइबरहरूले उहाँलाई धुइरो लागेर उहाँको बिहा भइसकेको, उहाँको छोराछोरी छन्, ह्यान त्यान छन् भनेर एन्सर दिनुहुन्छ क्या। अनि जिस्काउनु त म्यासेजहरू त आइराखेकै हुन्छ हौ, तर म त्यति धेरै उ नै गर्दिनँ म्यासेजको, इग्नोर गरिदिन्छु।
तपाईँले के ब्लग हानिदिने, इग्नोर गरिदिनुहुन्छ?
तर त्यति साह्रो पनि हामीलाई त्यस्तो जिस्काउनु न है, सबैले माया गर्नुहुन्छ है।
त्यति धेरै पनि जिस्काउनु न, तर कोही कोही चाहिँ हुन्छन् कि त्यस्तै टाइपको मान्छेहरू, त्यस्तोले मात्रै जिस्काउनु।
हजारौँमा एउटा दुइटा भनेको त नर्मल हो नि, त्यो त यसो रमाइलो पनि हुन्छ।
नर्मल। तपाईँले अघि भने जस्तै, जस्तो त्यही घरमा पल्लो घरको पनि तपाईँले झापड हाने छोटो लुगा लगाए बरूले भने जस्तै त हो नि।
वास्ता लाग्दैन होइन, मेरो आफ्नै मामाहरूबाटै आएको हो यो, बाहिरको मान्छे होइन, मामाहरूबाटै भयो। अब नाम चाहिँ म लिन्न होइन, किनभने
ओके, ठिकै छ, किन उहाँहरूलाई नराम्रो भन्नु, अहिले पचाइसक्यो होला नि त।
तर त्यसरी अब अहिले त अब देख्नुहुन्छ होला।
अहिले त धेरै नै पचिसक्यो भनौँ न,
ओके, होइन अरू जसुकै होस् श्रीमानले नै स्वीकारेछ, अर्को के मतलब भयो होइन?
पचाउनु पनि पर्यो नि त। त्यो त त्यही हो। होइन यस्तो हो, मलाई अब घरमा भनौँ न म सानै उमेरमा आएँ, आउँदाखेरि अब मेरो भर्खर त लाउने खाने हिँड्ने उमेर हुँदै थियो।
ओके, अब लास्ट।
अब त्यही बेलामा चाहिँ अब मुवा ड्याडी दिदी अब उहाँले चाहिँ मलाई त्यसरी त्यो अब बुहारी मान्छे भएर साडी मात्रै लाउनुपर्छ, कुर्ता सुरुवाल मात्रै लाउनुपर्छ भन्ने टाइपको सिकाउनु भएन क्या। भर्खर तेरो उमेर हुँदैछ, लगा न, खान, हिँड्न भन्ने। मलाई त छोटो छोटो लुगा त आमा दिदीले नै किनिदिने हो।
तर हाम्रोमा एउटा कुरा चाहिँ के थियो भने कुनै पनि लुगाहरू छोटो होस् चाहे लामो होस्, म पनि डिसिजन गरेँ, मैले डिसिजन गरिसकेपछि त्यस पछाडि दिदीलाई, त्यस पछाडि मम्मीलाई, त्यस पछाडि ड्याडीलाई डिसिजन गर्न दिन्थेँ।
ए हो।
अनि जब उहाँहरूबाट अब हुन्छ नि हुन्छ छोड्दैन भनेपछि मात्र, तर मैले कति कुरामा रोक्दा पनि मुवा ड्याडीहरूले रोक्नुहुन्न क्या, छोड्दे नकरा त किन बाटो हुन्छस् भन्नुहुन्छ, कराइदिनुहुन्छ क्या उल्टै मलाई।
लगाओस् न भन्ने टाइपको। रोक्नुहुन्न।
अनि त्यो हाम्रो घरमा त्यत्रो त्यो टेन्सनै छैन के
लाउने खाने घुम्ने हिँड्नेमा चाहिँ कुनै रोकचेक छैन है।
रोकटोक छैन।
खाना पनि हामी फ्यामिली सबैजना बसेर त पार्टी खान्छौँ।
ओके।
अहिलेसम्म। अहिले
कसले वाइन खाने, कसले बियर खाने, कसले के खाने, सबै हामी त्यहीँ बस्छौँ। सासू ससुरा हामी, तर मेरो माइतपट्टि चाहिँ मन पराउनुहुन्न।
बराबर। ए, तपाईँले चाहिँ अलिअलि खानुहुन्छ
हामी त अब फ्यामिली बसेर खाइन्छ, उहाँ खानुहुन्न।
म फेरि छैन फेरि।
ए, तपाईँले छोडिदिनु भयो पहिला, त्यसैले बिगार्यो, अहिले त्यही चिज छोड्नु हो।
अह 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 अँ अँ म त छुँदा पनि छुन्न, म बरु बसिदिन्छु होइन, बस्न पनि त म सक्दिनँ, त इरिटेट लाग्छ र पनि म बसिदिन्छु, बरु भ्लग बनाउँछु बरु।
अनि माइतमा मम्मी बुवाले गाली गर्नुहुन्छ क्या, तँलाई धेरै सासू ससुराले बिगारिसक्नु हो भन्नुहुन्छ। किनकि हामी सँगै बसेर पार्टी खान्छौँ नि त, मेरो आमा दिदी हामी।
होइन दिदी हो क्या, मेन दिदी हो क्या हाम्रो दिदीले।
हाम्रोमा त्यस्तो छैन कि त्यो बाहिर बाहिर
दिदी त बाहिर हुनुहुन्छ भने होइन त?
दिदी आउनु त पहिला त काठमाडौँ हुन्थ्यो नि
पहिला हुनुहुन्थ्यो।
ए, आउँदाखेरि चाहिँ त्यसरी रमाइलो गर्ने।
त, अहिले त
ओके।
दिदी काठमाडौँ हङकङ जानुभएको धेरै भएको छैन नि, लगभग 3 वर्ष भयो होला, 3 वर्ष भयो, 2 वर्षमा आउन आँट्नु भएको थियो। मैले यो घर बनाउने कारणले गर्दा चाहिँ दिदीलाई थोरै, अब मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो दिदी चेलीबेटी एउटा हो क्या भरिसक्यो, म चाहिँ के भन्छु भने उसैलाई सबै कुरा होस् जस्तो लाग्छ क्या, मलाई मतलब लाग्दैन क्या, बरु उसलाई भयो भने भयो, बरु ऊ आउने बेलामा चट्ट एउटा राम्रो घर बनाएको होइन, टक्क पस्न सजिलो होस् भनेर मैले चाहिँ त्यो हिसाबले रोकिरहेको छु क्या दिदीलाई। अब घर बनेपछि आउनु न, तपाईँ आउँदा पनि सजिलो हुन्छ त्यसो गर्दा, किनभने अब अहिले लथ्याङ लुथुङ छ, अब भिडियोमा पनि देखिरहनु भएको छ, हुन त दिदीलाई आउन त मन लाग्छ होइन, किन आफ्नो घर हो, तर पनि मैले चाहिँ दिदीलाई आउँदाखेरि राम्रोसँगले वाह भन्ने खालको बनाउन चाहेको साँच्चै भने।
हो। ओके, अब जाँदा जाँदै मेरो कार्यक्रमको फर्मेट अनुसार अन्तिममा मैले जीवन भोगाई र सङ्घर्षसँग नै यो पुरै इन्टरभ्यू नै हाम्रो त्यो नै हुन्छ पोड्कास्ट है, तर त्यसको सार भनौँ इन्डिङमा चाहिँ हामी सार गर्छौँ, टुङ्ग्याउँछौँ।
हजुर हजुर हो।
सुरुवात तपाईँबाटै गर्छौँ। के रहेछ जीवन आजसम्मको भोगाईको आधारमा?
मलाई त यस्तो जीवन त दाइ के होइन, मृत्यु हो दाजु, साँच्चै भनेको। यो सुन्दा अप्ठ्यारो अचम्म लाग्छ होला, जीवन के होइन, हामी दौडधुप मात्र गर्ने हो यहाँनिर, आज यो छैन त्यो छैन भनेर गर्ने। मान्छेले आफ्नो भोगाइले जीवन भन्छन्, तपाईँको भोगाइले तपाईँले भन्नुहुन्छ, उसको भोगाइले उसले भन्छ होला, तर मेरो आफ्नो सोचाइले हो भने चाहिँ केही पनि होइन। आखिर यत्रो पैसा कमाएर पनि खोइ त के चाहिँ हुँदो रहेछ त, केही त छैन नि।
छैन,
आखिर एउटै ठाउँमा थुपार्ने जीवन यही होइन, आज मसँग यो छैन भनौँ, त्योसँग छैन भनौँ, लास्टमा के होइन, लास्टमा कहिल्यै पुग्दैन।
कहिले पुग्दैन हेर्नुहोस्।
अनि लास्टमा मृत्यु हो दाजु, मृत्युलाई त कहिले टार्न सकिँदैन नि दाइ, बरु जन्मलाई टार्न सकिन्छ। आज जन्मिने डेटको नानीलाई भोलि सार्न सकिन्छ होला, पर्सि सार्न सकिन्छ होला, अगाडि दिन सार्न सकिन्छ, तर मृत्युलाई कहिले सार्न सकिँदैन। म त मृत्यु नै भन्छु, मृत्यु हो दाजु।
जीवन मृत्यु हो। तपाईँको विचारमा जीवन के हो?
जीवन भनेको त अब मेरो लागि चाहिँ सुन्दर फुल नै हो।
फरक फरक आउँछ उदाहरण देख्नु।
हो, मैले अघि नै
अनि
सुन्दर फुल हो होइन, बल्ल बल्ल पाएको एउटा जीवन हुन्छ। यो भनेको त हाँसी खुसी बिताउनु होइन। अब कस्तो हुन्छ भने अब कतिजनाको बल्ल बल्ल पाएको जीवन पनि कस्तो नर्क हुन्छ त, सोच्नु न उहाँहरूलाई कस्तो लाग्ला है, सोच्नु होला मैले त ए के को लागि जन्म लिएछु, म त मरेको भए पनि हुन्थ्यो भन्ने टाइपको हुन्छ नि। तर उहाँहरूले नै त्यही जीवनलाई बल्ल बल्ल पाएको जीवनलाई सुन्दर बनाएर मजाले जीवन जिउने हो नि, नमरुन्जेलसम्म।
हो त।
मरेपछि त सकिगयो नि होइन। जीवन भनेको एउटा सङ्घर्ष, उतार चढाव, दुःख सुख सबै भोग्ने चिज हो क्या दाइ जीवन भनेको।
आमा?
आमाको त अब कुरै नगरौँ न, आमाको त अब बयान गरेर पनि साध्य छैन। अर्को कुरा अब आमाको लागि लेख्ने कुनै शब्दै पनि छैन, कति लेख्नु कति बयान गर्नु, आमाको बयान गरेरै साध्य हुँदैन। आमा भनेको धरती हो मेरो लागि।
तपाईँको नजरमा आमा?
मेरो नजरमा आमाको बारेमा मैले योभन्दा धेरै अगाडि पनि मैले धेरै कुराहरू गरिसकेको छु। आमा भनेको म एउटै छोटकरीमा भन्छु, महादेवभन्दा पनि ठुलो हो आमा, किनभने महादेवमा पनि आमा नै लुकेको छ क्या, हो नि।
हो, किनभने यो संसारको सृष्टिकर्ता भन्छौँ होइन?
हो, किनभने महादेव भनेको महादेव भन्दा पनि महा सुरुमा आमा नै आउँछ क्या, महा नै आउँछ नि होइन, हिन्दी भाषामा महा नै लेखेको छ, तर शिवजीभन्दा पनि ठुलो आमा नै हो।
ओके।
म त्यसरी नै भन्छु, किनभने मैले योभन्दा अगाडि धेरैवटा आमाको बारेमा मैले भनिसकेको छु, अब त्यो कुरा सबैलाई थाहा नै छ, र त्यो पनि हो एउटा।
ओके। बाबा?
बाबा भनेको चाहिँ कस्तो हो भने एउटा मेरो हिसाबमा चाहिँ मैले भन्नु भने पिलर हो दाजु, पिलर। जब ऊ छ नि तब सजिलो छ क्या ऊ बिनालाई। मैले सर्टकटमा यति नै भन्छु, पिलर हो। जबसम्म त्यो पिल्लरलाई यति दह्रो पिलर हो नि, ख्याल लाग्दा पनि त्यो हतपत टुट्दैन क्या, त्यस्तो ख्याल आइसकेको पिलर हो त्यो।
तपाईँको त बाबाको उदाहरण दुई खालको आउँछ होला होइन? बाबा तपाईँको
बाबा अब त्यही हो, जन्म दिने बाबा र कर्म दिने बाबा हो, तर बाबा त बाबा नै हो नि त, बाबा त बाबा नै हो, एउटै त हो नि होइन।
बाबा भने हो, एउटै हो,
सबैको घरको लागि बाबा भनेको एउटा मेन खम्बा हो कि। जस्तै अब बाबा नै हुनु भएन भने त मियो बिनाको दाइँ भन्छन् नि होइन, मियो भइसकेपछि त्यो दाइँ कति दह्रो हुन्छ होला सोच्नु न।
दाइ हुन्छ, हो हो त नि, हो।
हो त्यही हो मेरो लागि चाहिँ।
र सन्तान?
सन्तान त अब सन्तान नै भइहाल्यो नि, सन्तानको के कुरा गर्नु होइन। सन्तान भनेको त अब आफ्नो आफूले भनौँ न आफ्नो जिन्दगीभरि आफ्नो साथमा सपोर्टमा बस्ने नै सन्तान त हो नि। त्यही सन्तानको लागि आफूले कति दुःख गरिन्छ, कति भोगिन्छ, के को लागि भन्दा त्यही सन्तानको लागि हो नि त।
हो,
त्यही सन्तानले भोलि गएर दुःख नपाउन् होइन, हामीले जस्तो अर्काको वचन सुन्न नपरोस् भनेर अहिलेदेखि नै हामीले स्ट्रगल गरेर हामीले सबै कुराहरू पुराको अहिले जुन हामीले प्रगति गरिरहेको छौँ यो कसको लागि भन्दा त्यही सन्तानकै लागि हो नि।
सन्तानकै लागि हो।
अघि तपाईँले भन्नुभयो नि अर्को सन्तान पाउनुहुन्न अब भन्दा, मैले के सोचिरहेको छु भने अर्को सन्तानले जति यो पहिलो सन्तानले दुःख पायो, दुःखले हामीले हुर्कायौँ, अर्को सन्तानलाई त्यति दुःख गर्नु नपरोस् क्या। जन्मिसकेपछि बिरामी हुन्छ, बिरामी भएकोलाई भन्ने बित्तिकै हस्पिटल लग्नु पाइयोस्, उपचार गर्नु पाइयोस् होइन। अर्को जस्तो अब पैसा छैन आज नलैजाऊँ न भोलि लैजाऊँ भन्ने नहोस्, त्यो सिचुएसन नआओस् भनेर चाहिँ सन्तानकै लागि गरिएको चाहिँ दुःख हो यो।
तपाईँको नजरमा सन्तान
मेरो नजरमा त अब सबै कुरा त उसले भनि नै सकेको छ, सेम सेम नै हो। तर म यसमा के थप्छु भने आउने पिँढी भन्छु म चाहिँ, किनभने आउने जुन हाम्रो भविष्य त्यही नै हो, फ्युचर आउने।
भविष्य नै देख्ने उनीहरू हाम्रो हाम्रो
अब हर कुराहरू टेक्नोलोजीका कुराहरू पनि हुन्छन् है, हर कुराहरू जोडिएका हुन्छन्, किनभने अब आउने बाटो उनीहरूकै हो। अब
ओके। र लास्ट क्वेसन, शत्रु?
शत्रु भनेको चाहिँ मेरो हिसाबमा मैले भन्ने हो भने अहिलेसम्म त यो कुरा गरेर बोलेको थिइनँ। शत्रु भनेको चाहिँ हामीलाई एउटा कस्तो भन्नु, अगाडि बढ्न तान्ने व्यक्ति चाहिँ भन्छु म, सिधा सिधी मैले सिधा भन्दाखेरि तान्ने व्यक्ति। जब तपाईँको शत्रु छन् तब तपाईँ अगाडि बढ्ने हो क्या, तपाईँको प्रगति हो।
प्रगति भइहाल्यो।
तपाईँको शत्रु छैनन् भने तपाईँ प्रगति गर्नुहुन्न दाइ, किनभने तपाईँलाई भन्ने मान्छे चाहियो क्या, तपाईँलाई गाली गर्ने मान्छे चाहियो क्या, तपाईँको रिस गर्ने मान्छे चाहियो। तपाईँले आज 10,000 कमाउँदै हुनुहुन्छ भने त्यसले त 10,000 रुपियाँ कमायो भन्दाखेरि तपाईँलाई भित्र लागोस् क्या, 10,000 रुपियाँ भनेले म 20,000 कमाउँछु, त्यो ट्रिक हान्नुहोस् क्या। शत्रुले त्यही नै गराउँछ क्या दाजु। जबसम्म शत्रु लाग्दैनन् नि तबसम्म लाइफै अगाडि बढ्दैन दाइ।
तपाईँको नजरमा शत्रु?
शत्रु भनेको त्यही हो, प्रगति गर्ने बाटो हो। जसले प्रगति गर्छ उसैको त शत्रु लाग्छ नि त, प्रगति गर्न नसक्नेको त शत्रु हुँदैन।
नहुनेको त लाग्दैन दाजु शत्रु।
लाग्दैन लाग्दैन।
जब तपाईँको मैले यो महसुस गरेको छु, जब जब तपाईँसँग पैसा हुन्छ तब तब तपाईँसँग शत्रु बढ्दै जान्छन् क्या, शत्रु नै भएनन् भने त केही
हो, केही हुन्न,
प्रगति गर्दै जानुभयो भने पनि त शत्रु बढ्ने हो नि त। प्रगति नै नगर्ने मान्छेको शत्रु को हुन्छ होला सोच्नु न।
कोही हुन्न।
हो त्यही हो।
अब मैले एक घन्टा बढी होइन, 1.5 घन्टा तपाईँलाई उभ्याएपछि केही दिएर त पठाउनु पऱ्यो। अझ झापाबाट आउनुभएको छ होइन। तपाईँ अब ब्युटीलाई दिउँ कि ह्यान्डसमलाई दिउँ भन्ने भयो है मलाई।
होइन, ब्युटीलाई नै दिनु न, होइन ब्युटीलाई नै दिनु,
पालै पालो दुवैजना जाँदा हुन्छ है मजाले। यो हात चाहिँ एउटाको हातमा दिए पनि यो दुवैजनालाई पुग्छ जस्तो लाग्छ।
हुन्छ
कति दिन बस्दै हुनुहुन्छ?
लेडिज फर्स्ट।
हामी अब लगभग 2-3 दिन बस्छौँ।
ए ल, यो 3 दिनभित्रमै पर्चेज हुने गरी 5000 बराबरको फेसियल हाउसको तर्फबाट तपाईँहरूलाई भाउचर गिफ्ट छ। यो चाहिँ 5000 नसकिन्जेल तपाईँले मेकअप पनि गर्न पाउनुभयो होइन, क्यारेटिनदेखि लिएर अब के के उहाँलाई अझै आइडिया होला होइन, सबै सबै पाउनुभयो।
हो हो,
जसले लिँदा नि हुन्छ, दुवैजना जान पाउनुहुन्छ है त।
हुन्छ, thank you.
यो facial house Sushma महरको तर्फबाट है।
हुन्छ,
तपाईँ जस्तै एकदमै महिला उद्यमी हुनुहुन्छ उहाँ पनि है, तपाईँहरूले जस्तै प्रगति गर्नुभएको है उहाँले पनि।
हजुर,
टिमुरको छोप कतिको मनपर्छ?
मनपर्छ, घरमा सबैजनाले खानुहुन्छ।
मनपर्छ होइन? ल, आज चाहिँ नेपालमै टिमुरको छोप भन्ने चाहिँ उत्पादन गर्ने पहिलो कम्पनी नै नेपाली मनोद्योग हो र जसको सञ्चालिका बसुमाया चाहिँ तामाङ हुनुहुन्छ।
हजुर हजुर।
उहाँको तर्फबाट तपाईँलाई यो मिठो अचार छ, टिमुरको छोप छ, यो लिनु होला। अब घर परिवार भएपछि तपाईँले दिएँ मैले है।
मलाई अघि नै
टिमुरको अचार पानी आइरहेको रहेछ,
साह्रै मिठो लाग्छ नि त।
मुखबाट पानी आइरहेको रहेछ।
दामी होइन, thank you,
र डल्ले मुलाको अचार पनि ल मिठो छ
ओहो,
thank ओ ओहो,
है यो।
मुलाको अचार त झन् मेरो फेभरेट हो।
कसलाई मनपर्छ यो मुलाको अचार? ल, जाने एउटै घरमा, टेन्सन छैन।
होइन दामी यार, ल
कपाल कसको बढी झर्छ?
दामी लाग्यो यार।
मुवाको।
ए हो, तेरो झर्दैन
तपाईँको
हो, मेरो
यार।
झर्दैन?
झर्दैन।
अगाडि चाहिँ के भएको थियो?
होइन, मेरो निधार ठुलो, भाग्यमानीको निधार ठुलो हुन्छ नि त।
ए, अहिले चाहिँ अगाडि देखाएको छ। तर मैले चाहिँ पहिले नै कपाल झरेको होइन भन्ठान्थेँ उहाँको। ल, मुहाको लागि भए पनि यो केशबुक तेल हो, साँच्चैकै कपाल झर्दैन, रोक्छ, झरेको कपालहरू पनि उमार्छ।
है। तपाईँले एक महिना लगाएर हेर्नुहोस्, ठिक भएन भने मलाई भन्नुहोस् ल, यो चाहिँ स्योर हुन्छ।
ल यो चाहिँ हाम्रो मुवाको लागि गिफ्ट।
ल ल, यस्तो दामी दामी गिफ्टहरू।
ल छोराले बोक्दा नि हुन्छ। अनि यो चाहिँ कसलाई दिउँ होला? ढाड कसको दुख्छ?
ढाड ड्याडीको,
ढाड त सबैको एक एकवटा।
पालै पाला।
ढाड ड्याडीको दुख्छ किनकि बुढेसकाल लाग्यो नि त।
ल यो चाहिँ ड्याडीको लागि है। यो पनि 13 जडीबुटीबाट उत्पादित।
हजुर।
यो चाहिँ कुनै पनि रोग हुन्छ नि, युरिक एसिडदेखि लिएर विभिन्न बाथरोग समेत भएको निको हुने आरोग्य
आरोग्य।
ल
मालिस तेल तपाईँको लागि। र अन्तिम अब यो चाहिँ खोसाखोस हुनसक्छ है, यो चाहिँ मोबाइलको एयरपोर्ट्स हो, यो फालिदिएँ मैले पहिला।
ल,
ओ यो चाहिँ अब एक एकवटा लाउनु पर्ला, एक एकवटा लाउनु पर्ला।
अब यो कसलाई दिने
यो कवितालाई नै होला, किन तेरै फोन धेरै आउँछ त फेरि।
ल
अब चाहिँ सेपरेटली बोल्न पाउने भएछु।
होइन, म कति कति कुराहरू बिस्तारै बोल्न यहाँ म यता अर्को काममा छु भन्यो भने सुनाइदिइराखेको हुन्छ कि।
म प्रायः जसो फोन लाउड स्पिकर गरेर बोल्थेँ कि अब झन् सेपरेटली बोल्छु।
ल तपाईँलाई एकदमै अब एकदम तपाईँहरू जस्तै यङ जेनेरेसनको तर्फबाट निर्जस भन्ने मेरो चाहिँ एकदम प्यारो साथी हो। उहाँले चाहिँ अब तपाईँहरू आउने भने चाहिँ हुन त हरेक गेस्टलाई पठाइहाल्नुहुन्छ नै, यो स्पेसल भनेर उहाँले पठाउनु भएको यो एयरपोर्ट्स हो।
हजुर
यो तपाईँलाई आइफोनहरू केही फोन चाहियो भने चाहिँ काठमाडौँको न्यु रोडमा ताम्राकार कम्प्लेक्स भने त सुन्नुभयो होला, त्यसको पहिलो तलामै छ उहाँको, ठ्याक्कै मन्दिरसँगै जोडिएको एउटा पसल छ।
हजुर, ताम्राकार कम्प्लेक्स। हजुर।
पुग्नु भएन भने मलाई फोन गर्नु भने पाइहाल्नुहुन्छ।
हजुर।
निर्जसको पसल कुन हो भनेर भनिदिइहाल्नुहुन्छ जसले पनि, त्यहाँ गएर लिन पनि सक्नुहुन्छ।
ए
यो चाहिँ तपाईँको लागि गिफ्ट है त।
हुन्छ, हस्, thank you. यति राम्रो राम्रो गिफ्ट पठाइदिनु भएको रहेछ। हेर्दै हुनुहुन्छ भने हजुरलाई धेरै धेरै धन्यवाद, यति राम्रो एयरपोड्स पाएँ। अब एकदम सेपरेट बोल्ने हो।
सेपरेट बोल्नु फेरि के अरे के घर नबिगार्नु भने जस्तो है। ल वास्ता लाग्नु पर्यो फेरि।
मलाई वास्ता लाग्दैन। खोइ हो दाइ, मलाई लाग्दैन हौ त्यो, खोइ मलाई त्यस्तो त्यो मनमै आउँदैन।
ए ओके, ल जे जे जस्तो भए पनि यति राम्रो भयो आज मेरो पडकास्ट चाहिँ साँच्चैकै सुन्दर बनाइदिनु भयो।
हजुर हजुर,
एकदमै धन्यवाद छ निश्चल, त्यसै गरी एकदमै धन्यवाद छ कविता दुवैजनालाई।
हुन्छ, धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद है। हाम्रो पोडकास्टलाई माया गरिदिनुहोस्, हामीलाई पनि माया गरिदिनुहोस्, सबैलाई माया गरिदिनुहोस्। तपाईँहरूको साथ सपोर्टले नै गर्दा हामी सबैजना यो लेभलमा आएको हो। हस् त,
सबैजनाले सेयर गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला। जसरी हाम्रो कपल्सलाई माया गर्नुहुन्छ त्यसरी नै हाम्रो दाइकोमा आएको यो हाम्रो पोडकास्टलाई पनि धेरैभन्दा धेरै सेयर गरेर सबैजनाले माया गरिदिनु होला। र लास्टमा अर्को म के भन्न चाहन्छु भने यदि हजुरहरूलाई पनि अब यस्तै सक्सेसफुल बन्नु छ होइन, केही गर्नु छ भने चाहिँ तपाईँहरू कपल्स चाहिँ एकसाथ हुन जरुरी छ। किनकि कपल्समा एकजना तल एकजना माथि पर्नुभयो भने कहिले पनि सक्सेस हुँदैन। सक्सेस हुनको लागि बुढाबुढी मिल्नुपर्छ, बुढाबुढी मिल्यो भने संसार जितिन्छ, कोही चाहिँदैन। दुईजना बुढाबुढी मिल्ने हो, दुईजना बुढाबुढी मिलेर एकअर्कालाई साथ सपोर्ट गर्ने हो। अहिले हामी दुईजना बुढाबुढी मिलेरै जसरी बुढाले मलाई सपोर्ट गर्नुभयो त्यसरी नै हामी दुईजनाले एकअर्कालाई साथ सपोर्ट गरेर आज यो ठाउँमा आइसकेको छौँ। हजुरहरूले पनि एकअर्काको साथ नछोडिकन है, श्रीमान श्रीमती भइसकेपछि एकअर्कालाई बुझेर एक रथको दुई पाङ्ग्रा भएर हिँड्नुभयो भने अवश्य अगाडि बढ्नुहुनेछ, त्यही भन्न चाहन्छु।
हस्, thank you.
Thank you दाजु।
हुन्छ, धन्यवाद।